विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले गरे काठमाडौँमा सिठी जुलुस। माओवादी अध्यक्ष प्रचण्ड भन्छन्, राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिले जस्तो भएको छ। नेपालको राज संस्थासँग संवैधानिक हुने चरित्र नै नभएको गगन थापाको टिप्पणी। बुद्ध एयरको भरतपुर उडानको जहाजमा किन भयो लफडा, हेर्नुहोस् आजको समाचारमा। सन्दीप र रविको मुद्दामा भएको आदेश कसरी कपी पेस्ट भयो, हेर्नुहोस् आजको समाचारमा। देउवाले भेटे तिनकुने प्रदर्शनमा मृत्यु भएका पत्रकार सुरेश रजकका परिवार। राजावादी आन्दोलनका क्रममा पक्राउ पर्नेको संख्या 67 पुग्यो। नेपाली सेनाले तेस्रो गोर्खा जितगढी एकीकरण पदयात्रा गर्दै। पोखरा विमानस्थलबारे लेखा उपसमिति भन्छ, नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार। समाजवादीका अध्यक्ष माधव नेपाल भन्छन्, गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र गिरिजा र आफैले गरेको हो, प्रचण्डजी पछि आउनुभयो। शिक्षकहरूको आन्दोलनमा आफू साथमा रहेको प्रचण्डको भनाई, भन्छन् सरकारलाई नछोड्नु, साथमा हामी छौँ। बीपीको शालिगमा मोसो दलेको बारे शेखर कोइरालाको प्रतिक्रिया, हामी विचलित हुँदैनौँ। वायु प्रदूषणको अवस्था गम्भीर बन्दै गएपछि नियन्त्रणका लागि आवश्यक कदम चाल्न आह्वान। गभर्नर नियुक्तिमा चलखेलको आशंका गर्दै शेखर कोइराला भन्छन्, अर्थतन्त्रमा खेलाँची नहोस्। तिनकुने घटनाको छानबिन बारे प्रधानमन्त्री र गृहमन्त्री बीच नै छैन एकमत। कुलमान घिसिङको पुनर्बहालीको माग गर्दै वृहत प्रदर्शन। शिक्षकको माग पूरा गर्न संसदको विशेष अधिवेशन बोलाउन सकिने प्रचण्डको भनाई। अधिकार कर्मीहरू भन्छन्, तिनकुने घटनामाथि न्यायिक छानबिन हुनुपर्छ। स्वास्थ्य बीमा कार्यक्रममा आधाभन्दा बढी बिमितले नवीकरण नै गरेनन्। के तिमीहरूलाई राजा बनाउन नेपाली जनता लडेका थिए भन्दै ठूला नेताहरूलाई प्रभु शाहको प्रश्न। राप्रपाको आन्दोलनलाई जगमानको समर्थन, राष्ट्रिय झण्डासहित भाग लिन आह्वान। संघीयता गम्भीर अभिशाप भएको हुँदा खारेज गर्नुपर्ने राष्ट्रिय जनमोर्चाको भनाई। कमजोरी लुकाउन डिफेको सहारा बन्यो झनै आलोचना। भक्तपुर बिस्केट जात्राका लागि रथ निर्माण कार्य अन्तिम चरणमा। आन्दोलनलाई दबाउने कोसिस भए जेल भरो अभियानमा जान चाहने राप्रपा नेता शाहीको भनाई। 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक युवा पक्राउ। दाउन्नेमा यातायात बन्द गर्दा कहाँ कहाँ रोकिन्छन् सवारी, हेर्नुहोस् आजको समाचारमा। भारतीय नेता बोलाएर गणेशमान सिंह फाउन्डेसनले 2046 सालको स्मरणमा विचार गोष्ठी गर्दै। स्थानीय तह मातहत बस्न चाहँदैनन् शिक्षक, संविधान संशोधन नभई पूरा हुँदैनन् माग। 7 समूहलाई सगरमाथा आरोहणको अनुमति। 4 महिनापछि ताप्लेजुङमा हवाई सेवा सुचारू। स्वास्थ्य बीमा बोर्डले तिर्न बाँकी 16 अर्ब, खातामा भने 1 अर्ब मात्रै। श्रम शोषण विरुद्ध सडकमा उत्रिए जोरपाटीका डाक्टरहरू। 6 खर्ब नाग्यो नेपालमा विश्व बैंकको ऋण, कुन देशलाई तिर्ने रकम कति छ, हेर्नुहोस् आजको समाचारमा। झापामा व्यावसायिक केरा खेती एक सिजनमा 3 लाख भन्दा बढी आम्दानी। जटिल भू बनोटले गर्दा आगालागी नियन्त्रणमा कठिनाई भएको मन्त्री शाहको स्पष्ट उक्ति। पर्यटन मन्त्री पाण्डे भन्छन्, सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्छ। साउथ स्टार श्रीनिवास र प्रज्ञा जयसवालले गरे गोदावरीमा फिल्म छायाङ्कन। युथ ओडिआईमा नेपालमाथि अफगानिस्तानको नाटकीय जित। ट्रम्पको कर नीतिले ठूला बजार लागे निरन्तर ओह्रालोमा। ट्रम्प नीति विरुद्ध सुरु भयो अमेरिकाभर ह्यान्ड्स अफ आन्दोलन। चीनले 34% जवाफी भन्सार लगाउँदा भारतले भने ट्रम्पसँग बदला नलिने। अमेरिकामा आधीमा परी 16 जनाको मृत्यु, सडक र भवनमा क्षति। भ्रष्टाचारी ठहर भएका लेपेनले गरिन् समर्थकलाई विरोधमा उत्रन आह्वान। बेलायत उद्योगको संरक्षणको लागि सरकार तयार भएको प्रधानमन्त्रीको भनाई। र स्वास्थ्य जानकारीमा बोक्रासहित स्याउ खानुका फाइदा के हुन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण खबरहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 25 गते सोमबार, इस्वी सम्वत अप्रेल 7 2025, चैत्र कृष्ण शुक्ल पक्ष दशमी तिथि। आज विश्व स्वास्थ्य दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ शिक्षकको आन्दोलन सम्बन्धी प्रसङ्गबाट। शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सिठी जुलुस निकालेका छन्। केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले हिजो काठमाडौँको माइतीघरमा सिठी जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म सिटी बजाएर सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा काठमाडौँ उपत्यकामा भएका शिक्षकहरूले सरकारले चैत्र 25 गतेसम्म पनि आफ्ना मागहरू पूरा नगरी शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिलेको जस्तो देखिए पनि त्यसमा सत्यता नभएको बताउनु भएको छ। नेवा राष्ट्रिय मुक्ति मोर्चाको प्रशिक्षणलाई सम्बोधन गर्दै उहाँले सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको बताउनु भएको छ। अहिले प्रतिगामीहरूले टाउको उठाउन खोजिरहेका छन्, यसको एउटा मुख्य कारण हो एमाले नेतृत्वको कंग्रेस समेतको गठबन्धन सरकारले भ्रष्टाचारीहरूको पक्षमा लिएका गतिविधि, काम कारबाही र निर्णयहरू हुन्। राम्रो काम गर्ने जतिलाई लखेट्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने।
आफ्ना जतिसुकै भ्रष्ट भए पनि तिनको रक्षा गर्ने, अरू जतिसुकै राम्रा भए पनि लखेट्ने नीति अपनाएको छ यो सरकारले, उहाँले भन्नुभएको छ। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा काम गर्दा गर्दै बिचौलिया र नोकरशाही तन्त्रको भरमा आफू नेतृत्वको सरकारलाई विस्थापित गरेको उहाँको भनाइरहेको छ। गैर लोकतान्त्रिक, असंवैधानिक, अपारदर्शी गतिविधि गरेकै कारण वर्तमान सरकारप्रति जनतामा निकै ठूलो आक्रोश रहेको उहाँले बताउनुभयो। जनतामा आक्रोश देखिएकै बेला धमिलो पानीमा माछा मार्ने ढङ्गले कथाकथित राजावादीहरूले प्रतिगामी क्रियाकलाप बढाइरहेको उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालको राज संस्था संवैधानिक भएर बस्ने चरित्रको नभएको टिप्पणी गर्नुभएको छ। दाङमा आइतबार भएको एक कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले राज संस्था भएका अन्य मुलुकहरूको जस्तो चरित्र नेपालको राज संस्थाले देखाउन नसकेको टिप्पणी गर्नुभएको हो। यो बेलायतको राज संस्था जस्तो होइन, महामन्त्री थापाले भन्नुभयो। निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाइरहेको छ भने अब नारायण हिटीमा बसेको भए के हुने थियो। राजाबाट सबैभन्दा लखेटिएको पार्टी कंग्रेस भएको उहाँले टिप्पणी गर्नुभएको छ। राज संस्थालाई संवैधानिक परिधिमा राख्न कंग्रेसले प्रयत्न गरिराखे पनि नसकेको उहाँले बताउनुभयो। राज संस्थाको संवैधानिक चरित्र नभएकाले कंग्रेसले जनताको शासन रोजेको बताउनु भएको छ। शनिबार त्रिभुवन विमानस्थलमा बुद्ध एयरको जहाजभित्र खिचिएको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ, जहाँ यात्रुलाई प्रहरीले जबरजस्ती जहाजबाट झर्न भनेको देखिन्छ भने यात्रु आक्रोशित भई बरु मर्ने तर जहाजबाट नझर्ने अडान लिएको देखिन्छ। यात्रुले 6-7 घण्टादेखि खाना पनि नखाई बस्नु परेको र जहाजमा वृद्ध वृद्धा तथा बिरामी समेत भएको भन्दै कम्पनीसँग आक्रोश पोखेका छन्। उनीहरूले भनेका छन्, न मौसमको जानकारी छ, के मजाक गरेको यो भिडियो खिच्दा प्रहरीले थर्काएको समेत उनीहरूको आरोप रहेको छ। एक यात्रु भन्छन्, झर्दैनौ, भिडियोसँग किन डराएको। अर्का यात्रु भन्छन्, यो मजाक हो, मान्छेलाई ओहोरदोहोर बनाएको छ। त्यस्तै गरी अर्का यात्रु थप्छन्, हामी गाईबस्तु पशु हो, हामीलाई कुकुरको जस्तो व्यवहार गर्ने, बिहानैदेखि भोक भोकै छौँ। उनीहरूले बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्रबहादुर बस्नेतको समेत नाम लिएर आक्रोशित बनेका थिए। उनीहरूले भनेका छन्, बरु हामी मर्छौँ तर जहाजबाट निस्कँदैनौँ। उक्त भिडियोबारे बुद्ध एयरले ध्यानाकर्षण गराएको छ। कम्पनीका अनुसार घटना चैत्र 23 गते शनिबारको हो। काठमाडौँबाट भरतपुरका लागि बिहान 2 उडान निर्धारित भएको थियो। बिहान 7:20 तथा दोस्रो उडान 8:40 बजे राखिएको थियो। तर खराब मौसमका कारण भरतपुर विमानस्थल भने 10 बजेपछि मात्रै खुलेको बुद्धले जानकारी दिएको छ। कम्पनीका अनुसार विमानस्थल खुलेपछि काठमाडौँबाट पहिलो उडान 11:38 बजे भयो। दोस्रो उडानका लागि यात्रु जहाजमा राखियो। दोस्रो उडानको बोर्डिङ सकिएपछि काठमाडौँ विमानस्थलमा नोटाम जारी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार थाइल्यान्ड भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ विमानस्थलमा अवतरण गर्ने बेला भिभिआइपी फ्लाइटका लागि अन्य जहाजको उडान करिब 40 मिनट रोकिएको थियो। बुद्ध एयरको भरतपुर उडानको जहाज यसै मेसोमा घानामा पर्न गयो। त्यसपछि भरतपुरमा पुनः मौसमका कारण विमानस्थल बन्द भयो। त्यसपछि बुद्धले 2 बजे भरतपुर उडान रद्द भएको घोषणा गर्यो। लामो समय जहाजमा राखिएका यात्रुलाई प्रतिकूल मौसमको कारण देखाउँदै झर्न आग्रह गरिएपछि जहाजभित्रै लफडा भएको पाइएको हो। यात्रुले 6-7 घण्टासम्म खाजा खान नपाएको बिरामी यात्रु समस्यामा परेको जनाएका छन्। यात्रुलाई बेलैमा उचित सूचना प्रवाह नगर्ने र मौसम वा अन्य कारणबाट उडान नहुँदा अलपत्र यात्रुको सेवा सुविधामा व्यवस्था गर्ने वायुसेवा कम्पनीहरूको व्यवहारले यात्रु आक्रोशित हुने गरेका छन्। बुद्ध एयरका अनुसार दिउँसो 3 बजे भरतपुर विमानस्थल पुनः खोल्दा त्यसअघिका केही यात्रुले उडान नम्बर 357बाट गन्तव्यमा गएका थिए। भरतपुर विमानस्थल BFR रहेको हुँदा त्यहाँ कम भिजिबिलिटीले उडान प्रभावित बनाएको कम्पनीको भनाइरहेको छ। आइतबार समेत भरतपुर दिउँसो 1 बजेपछि मात्रै सञ्चालनमा आएको थियो। बुद्ध एयरले बिहानको 2वटा उडान रद्द गरेको हो। बुद्धसँग 47 सिट क्षमताका 2 ATR छन्, जसमा 42 जना मात्र अट्छ। ती दुई जहाजबाट मात्र भरतपुर उडान हुने गरेको छ। बुद्ध एयरसँग रहेको अर्को ATR 72 विमानबाट भरतपुर उडान गर्न आवश्यक सबै तयारी पूरा गरी नेपाल नागरिक उड्डयन प्राधिकरणमा महिनौ अघिदेखि नै निवेदन दर्ता गराइसकेको भए पनि प्रक्रिया अगाडि नबढेको कम्पनीले जनाएको छ। कम्पनीले भनेको छ, सम्बन्धित निकायको अनुमतिपछि परीक्षण उडान गरी चाँडै ATR 72 विमान भरतपुर उडान सञ्चालनमा हुनेछ। अदालत तुलसीपुरको बुटवल इजलासले सहकारी ठगीको मुद्दा खेपिरहेका राजसभा सभापति एवं पूर्व मन्त्री रवि लामिछानेलाई थुनामा पठाउने आदेश गर्यो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीले शुक्रबार जारी गरेको आदेशको ठूलो हिस्सा हुबहु सारेको कपी पेस्ट गरेको फेला परेको छ। साङ्केतिक नाम गौशाला 26 माथि बलात्कार गरेको आरोप खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेश गर्दा उच्च अदालत पाटनले जारी गरेको आदेशको ठूलो हिस्सा कपी पेस्ट गरेर रवि लामिछानेलाई थुनामा पठाउने आदेश तयार गरेको देखिन्छ। 28 पुस 2079मा उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले लामिछानेलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। त्यो आदेशको आधाभन्दा बढी भाग सारेर न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले रवि लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। न्यायाधीश रमेश ढकालको दुवै इजलासमा संलग्नता थियो। उहाँले नै उच्च अदालत पाटनबाट क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्दा तयार पारेको आदेशको मस्यौदा नै रविलाई थुनामा पठाउने आदेश लेख्दा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। सन्दीप लामिछानेको मुद्दाको आदेश 20 पेजको थियो भने रवि लामिछानेलाई थुनामा पठाउने आदेश 10 पेजको छ। कुनै व्यक्तिलाई थुनामा पठाउने वा छाड्ने आदेश लेख्दा अदालतमा एक खालको फर्म्याट नै हुन्छ। सुरुमा निवेदकका कानुन व्यवसायीहरूको नामसहित उनीहरूले गरेको बहसको सार संक्षेप लेखिन्छ। त्यसपछि अर्को पक्षका कानुन व्यवसायीहरूको नामसहित उनीहरूले गरेको बहसको सार संक्षेप लेखिन्छ। त्यसपछि आरोपपत्रमा उल्लेखित तथ्यहरूको सार संक्षेप उल्लेख गरेर न्यायाधीशहरूले आरोपितलाई सामान्य तारिखमा छाड्ने, धरौटी माग्ने वा थुनामा पठाउने तीन विकल्प मध्ये एउटा विकल्प सहितको आदेश गर्छन्। न्यायाधीशहरू ढकाल र पराजुलीको इजलासले सहकारीको रकम अपचलनका विभिन्न घटनाक्रम र त्यसमा रवि लामिछाने पनि जोडिएको देखाउँदै उहाँलाई तारिखमा छाड्न नमिल्ने राय लेखेका थिए। त्यसपछि कैयौं अनुच्छेदहरू एकपछि अर्को हुबहु कपी पेस्ट भएको देखिन्छ। करिब 5500 शब्दको सन्दीप लामिछानेको थुनछेक आदेश मध्ये झण्डै आधा जसो अनुच्छेदहरू सारेको देखिन्छ। कपी पेस्ट भएका सबै अनुच्छेदहरू फौजदारी अभियोग लागेकाको हकमा आकर्षित हुने थुनछेक सम्बन्धीसँग सम्बन्धित छन्। कानुनका प्राध्यापक एवं सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष पूर्णमान शाक्य सन्दर्भ, परिस्थिति र अवस्था हेरेर यस्ता घटनामाथि बहस हुनुपर्ने बताउनुहुन्छ। एउटा इजलासले एकै दिन सयौं आदेश तयार गर्नुपर्ने भएकाले अदालतहरूमा एउटा फर्म्याट तयार गरिने र त्यसैमा अरू विषय समावेश गरेर आदेश जारी गर्ने अभ्यास रहेको उहाँ बताउनुहुन्छ। तर 4-5 पेज हुबहु मिल्ने भन्ने हुँदैन, यसरी मिल्यो भने स्वाभाविक मानिँदैन। उहाँ भन्नुहुन्छ, उही न्यायाधीश छ, आफ्नो विवेक अनुसार उस्तै खालको सैद्धान्तिक विषयवस्तु लेख्यो भने त अन्यथा नहोला, तर अरू न्यायाधीशले यसरी हुबहु लेखेमा प्रश्न उठ्न सक्छ। जे भए पनि मुख्य कुरा सन्दर्भ मिल्छ मिल्दैन यो कुरा हेर्नुपर्छ। न्यायाधीश द्वय ढकाल र पराजुलीले फौजदारी न्याय प्रणालीमा थुनछेक विधिशास्त्रको महत्त्वको व्याख्या गर्दै भारतीय न्यायमूर्ति जस्टिस BR Krishna अय्यरको मतबाट अनुच्छेद सार्न सुरु गरेका छन्। व्यक्तिलाई थुनामा राख्ने, धरौटीमा छाड्ने वा सामान्य तारिखमा छाड्ने कामको प्रक्रियाहरूको लामो विवेचना गर्दै उनीहरूले क्यानाडा लगायतका मुलुकहरूको उदाहरण पनि कपी पेस्ट गरेका छन्। न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले आरोपितहरूलाई थुनामा राख्ने आधारबारे 16वटा बुँदामा व्याख्या गरेका थिए। ती बुँदा हुबहु उतार्दै उच्च अदालतको बुटवल इजलासले पाटनको आदेशमा सन्दीप लामिछानेको प्रसङ्ग नआउँदासम्मको भाग जस्ताको तस्तै सारेको छ। त्यसपछि सहकारी मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा रहेको औँल्याउँदै सुप्रिम सहकारीको प्रसङ्ग ल्याएका छन्। त्यसपछि केही तथ्यहरू उल्लेख गर्दै न्यायाधीशहरू ढकाल र पराजुलीले लामिछानेलाई थुनामा पठाउनु पर्ने आधार र कारणहरू लेखेर आदेश टुङ्ग्याएका छन्। कतिपय न्यायाधीशहरूले बहसको सार संक्षेप तथ्यको विवरण उद्धृत गरेर सोझै थुनछेकको व्यवहार सहितको आदेश तयार पार्छन्। तर न्यायाधीश ढकाल संलग्न पाटन र बुटवलको इजलासले थुनछेक आदेशमा खासै प्रयोग नहुने सैद्धान्तिक पक्ष समावेश गरेको हो। उनीहरूले पाटनको आदेशको हिस्सा कपी पेस्ट नगरेको भए पनि रवि लामिछानेको हकमा भएको आदेश अपूर्ण हुने थियो। कपी पेस्ट नगरेको भए 10 पेजको आदेश 5 पेजमै टुङ्गिने थियो। सुनवाई सकिएको केही घण्टामा 10 पेजको आदेश आएको भन्दै रासपा नेता डाक्टर स्वर्णिम वाग्लेले शनिबार चितवनमा आयोजित कार्यक्रममा न्याय सम्पादनमाथि नै शङ्का व्यक्त गर्नुभएको थियो। उच्च अदालतको बुटवल इजलासले बिहिबार सुनवाई नसकिएपछि शुक्रबार पनि निरन्तर सुनवाई गरेको थियो। न्यायाधीशहरूले मुद्दाको सुनवाई थालेदेखि नै त्यसको विवरण टिपोट गर्ने र आदेश लेखनको काम अगाडि बढाउन सक्छन्। देशभरका अदालतहरूले नजिरको रूपमा सर्वोच्च अदालतका फैसला परिपालन गर्नुपर्छ। तिनलाई उद्धृत गर्नु सामान्य प्रक्रिया हो, तर समानान्तर प्रकृतिको अर्को इजलासले जारी गरेको आदेश उस्तै प्रकृतिको अर्को इजलासमा बाध्यकारी हुँदैन। त्यसमाथि शुक्रबारको आदेशमा पाटनको आदेशको आधा जसो हिस्सा कपी पेस्ट गरेपछि न्यायाधीशहरूले त्यसबारे केही उल्लेख गरेका छैनन्। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले नजिर र कानुन व्याख्याका विषय दोहोरिन सक्ने बताउनुहुन्छ, तर आदेश गर्दा लिएको आधार नै नक्कल गर्न भने नहुने उहाँको तर्क रहेको छ। नजिरको विषय र अन्य प्रसङ्गहरू सारिएको रहेछ भने ठूलो कुरा भएन, अर्को मुद्दाको निर्णयधार नै सारेको भए कुरा बिग्रियो उहाँ भन्नुहुन्छ। पछि त्रुटि देखिएमा आदेश संशोधन वा सच्याउन पनि सकिन्छ, तर आदेश र निर्णय तलमाथि गर्न पाइँदैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चैत्र 15 गते तिनकुने घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकका परिवारलाई भेट गर्नुभएको छ। सभापति देउवाले आइतबार दिउँसो रजकको डल्लो स्थित निवासमा पुगेर परिवारसँग भेट गर्नुभएको हो। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा एभिन्युज टेलिभिजनका लागि रिपोर्टिङको क्रममा त्यहाँ स्थित एक निजी घरमा जलेको अवस्थामा रजकको शव भेटिएको थियो। सभापति देउवाले रजक मृत्युको घटनाबारे सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारवाही गर्ने आश्वासन दिनुभएको छ। काठमाडौँको तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनमा पक्राउ पर्नेको संख्या 67 पुगेको छ। 15 चैत्रमा भएको हिंसात्मक आन्दोलनमा पक्राउ पर्नेको संख्या 67 पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभयो। प्रहरीले सुरुमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महासचिव तथा सांसद धवल शमशेर राणासहित 41 जनालाई पक्राउ गरेको थियो। त्यसपछि पनि विभिन्न ठाउँबाट थप व्यक्ति निरन्तर पक्राउ पर्ने क्रम जारी छ। अहिलेसम्म 67 जनालाई पक्राउ गरी हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकाहरू विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। उक्त प्रदर्शनका मुख्य व्यक्ति मेडिकल व्यवसायी दुर्गा परसाई भने अहिलेसम्म फरार छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै 2 महिनादेखि चरणबद्ध आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले 20 चैत्रदेखि काठमाडौँमा सडक केन्द्रित आन्दोलन चलाइरहेको छ। सरकारले शिक्षकलाई औपचारिक रूपमा वार्तामा बोलायो, तर महासंघले वार्ता भने अस्वीकार गर्यो। गत 2080 असोज 5 र 12 गते भएको सहमति अनुसार नै ऐन जारी गर्नुपर्ने माग महासंघको रहेको छ। विगतको सहमति अनुसार नै शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालय मैत्री ऐन जारी गर्नुहोस् भनेका हौं। सहमति पहिले नै भएको छ, फेरि वार्ता र सहमतिको आवश्यक छैन। यो समय पनि ऐन निर्माणमा खर्चिनुहोस् भनेका छौं, महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भन्नुहुन्छ। विद्यालय शिक्षा विधेयक 2080 भदौ 27 मा संसदमा दर्ता भएको थियो। विधेयकमा आएका प्रावधानमा असहमति जनाउँदै महासंघको नेतृत्वमा काठमाडौँमै शिक्षकहरूले आन्दोलन गरेका थिए। सहमति अनुसार ऐन जारी नभएको भन्दै शिक्षकहरू फेरि आन्दोलनका लागि काठमाडौँ आएका हुन्। शिक्षकहरूले कतिपय सहमति भएका विषय उठान गरेका छन् भने कतिपय संविधानभन्दा बाहिरका विषय छन्। तिनलाई सम्बोधन गर्न संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। सरकारी अधिकारीहरू नै शिक्षकले भने जसरी संविधान संशोधन गर्न सकिने अवस्थामा छैनन्। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। संविधानको अनुसूची 8 मा माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकारमा राखिएको छ। यसैमा शिक्षकको असन्तुष्टि छ। मेयर, उपमेयर र वडा अध्यक्षबाट आग्रह, पूर्वाग्रह र दादागिरी भयो, ज्याजती भयो। त्यसैले शिक्षकहरू स्थानीय तहमा बस्न चाहेका छैनन्। सरुवा बढुवा नैसियतका कुरा माथि लैजानुपर्छ। शिक्षा विभाग वा प्रदेशमा दिँदा उपयुक्त हुन्न भन्ने हो। मुख्य समस्या यसैमा हो। ऐन बनाउन सकस पनि यसैमा भएको देखिन्छ। शिक्षक महासंघकी निवर्तमान अध्यक्ष कमला तुलाधर भन्नुहुन्छ। अनुसूची 8लाई अनुसूची 9 मा लगेर 3वटा सरकारको साझा सूचीमा राख्नुपर्ने माग शिक्षकको छ। तर उनीहरूले भने जसरी स्थानीय तहको एकल अधिकारबाट हटाएर अनुसूची 9 मा राख्न सजिलो छैन। यसका लागि संविधान नै संशोधन हुनुपर्छ। यसबारे शिक्षकहरू पनि जानकार छन्। यसका लागि संविधान संशोधन हुनुपर्छ। संविधानको अनुसूची 8लाई अनुसूची 9 मा राख्नुपर्छ। शिक्षकको माग यही हो। 9 मा लैजाने बित्तिकै 3वटै सरकारको साझा सूची हुन्छ, तुलाधर भन्नुहुन्छ। तर अहिले त माध्यमिक शिक्षा स्थानीय तहमा छ। यसले नै हो बिगारेको। पालिकाले सक्दैन भन्ने पनि भइसकेको छ। अहिले दुई तिहाईको सरकार छ, चाहे भने असम्भव के छ र? महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने घुमाउरो भाषामा आफ्ना तर्क राख्नुहुन्छ। अहिले ऐनमा खोजेको विषय त्यो जोडिएको छैन। चित्त नबुझेको कुरा संविधान संशोधनको बेला बोल्छौं। अहिले शिक्षक कर्मचारीको पेसागत हकित, विद्यार्थीको मागको मुद्दा मात्र जोडिएको छ। विद्यालय शिक्षा साझा अधिकारको सूचीमा हुनुपर्छ भन्नेमा त क्लियर छौं, अध्यक्ष सुवेदीले भन्नुभयो। कंग्रेस र एमालेको दुई तिहाई सरकारले चाहेमा सबै कुरा सम्भव हुने निष्कर्ष महासंघको छ। तर अहिले संसदको अधिवेशन अन्त्य भएको छ। अधिवेशन अन्त्य भएपछि अध्यादेश सहितको 3 विकल्प महासंघले अगाडि सारेको छ। संसदको सार्वजनिक लेखा समितिको एक उपसमितिले पोखरा विमानस्थल निर्माणमा नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पोखरा विमानस्थल निर्माणबारे लेखा समिति सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा गठन भएको उपसमितिले मन्त्री परिषदको नीतिगत निर्णयको आवरणमा विमानस्थलको लागत बढाइएको र त्यसपछि श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। बिहिबारको बैठकमा उपसमितिका सबै सांसदहरू विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षमा पुगेपछि लेखा समितिको सचिवालयले प्रतिवेदनको मस्यौदा बनाउन थालेको छ। उपसमितिका संयोजक एवं राप्रपा संसदीय दलका नेता लिङ्गदेनले पोखरा विमानस्थल निर्माण नेपालकै ठूलो भ्रष्टाचार मध्ये एक देखिएको बताउनु भएको छ। संविधान सभाको दोस्रो निर्वाचन गर्न तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा गठन भएको सरकारले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाको नेतृत्वमा समिति गठन गरी 14 अर्ब लागत अनुमानलाई 22 अर्ब पुर्याएको थियो। उपसमितिका एक सदस्य भन्छन्, त्यो नै नीतिगत आवरणमा भएको पहिलो व्यथिति थियो। नेपाल सरकार र चिनिया निर्माण कम्पनी CAMC बीचको सम्झौता अनुसार विमानस्थल निर्माणमा प्रयोग हुने उपकरण लगायतका सामग्रीहरू ल्याउँदाको करको दायित्व निर्माण कम्पनी CAMC बिहोर्ने उल्लेख गरेको थियो। तर पछि भने पटक पटक सरकारले कर छुट दिएको भेटिएको छ। उपसमितिमा रहेका सांसद अर्जुन नरसिंह केसीका अनुसार पोखरा विमानस्थलको अनियमितता राज्य शक्तिको दुरुपयोगको एउटा महत्त्वपूर्ण उदाहरण भएको बताउनुहुन्छ। विमानस्थलको इस्टिमेट बनाउनेदेखि साजसज्जा र उपकरण जडान गर्दासम्म अनियमितता भएको उहाँले बताउनु भएको छ। सुरुमा त एसियाली विकास बैंकले इस्टिमेट गरेको थियो, त्यसलाई निकै बढाएर निर्माण कार्य अगाडि बढाइयो। निर्माणको गुणस्तरदेखि कर राजस्वका विषयहरू यसमा उठेका छन्। उहाँले भन्नुभयो, हामी प्रतिवेदनको तयारीमा छौँ, केही दिनमा नै लेखा समितिमा प्रतिवेदन पेश हुनेछ। लेखा समितिको उपसमितिले अध्ययन गर्दा कर छुट भएको रकम मात्रै 2 अर्ब 20 करोड रुपियाँ रहेको फेला परेको छ। सरासर भ्रष्टाचार देखिने यो काममा विभिन्न सरकारहरू, मन्त्रीहरू र सचिवहरू समेत संलग्न भएको उपसमितिको निचोड रहेको छ। बाह्य दबाव आउने भन्दै उपसमितिका पदाधिकारीहरूले निर्णय प्रक्रियामा संलग्नको नाम भने सार्वजनिक गरेका छैनन्। ठेक्का सम्झौता अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी CAMC बीच निर्माण पूरा भएर चालु अवस्थामा पुगेपछि मात्रै विमानस्थल हस्तान्तरण गर्नुपर्ने थियो। विमानस्थल सञ्चालनमा ल्याउन पूर्वाधार निर्माण गरी सुविधाहरू जडान भएपछि सञ्चालनमा ल्याउने दायित्व ठेकेदारको हुने उल्लेख थियो। तर सबै काम पूरा नहुँदै विमानस्थल हस्तान्तरण भयो। त्यो के भन्दा कम उचाइमा धावन मार्ग निर्माण भएका कारण मझौला र ठूला विमानहरू सञ्चालन हुन नसक्ने भए। त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणको विमानस्थल अगाडि रहेको डाँडा काट्ने काम अगाडि बढाइएको हो। डाँडा काट्न मात्रै नागरिक उड्डयन प्राधिकरणबाट करिब 32 करोड 2 लाख रुपियाँ भुक्तानी भएको छ। चिनिया ठेकेदारले गर्नुपर्ने काममा प्राधिकरणले खर्च गरेको छ। उपसमितिका एक सदस्यका अनुसार उक्त काममा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी जिम्मेवार छन्। उपसमितिका एक सदस्य अनुसार ठेक्का सम्झौता अनुसार गुणस्तरीय काम नगरी ठेकेदारलाई अस्वाभाविक लाभ हुने काम गरेको भेटिएको छ। विमानस्थलको धावन मार्गमा माटो र गेग्र्यान तह थुपार्नु पर्ने र त्यसका लागि 5 किलोमिटर टाढाबाट रोडा ढुङ्गा ल्याउनु पर्ने भनी निर्माणको लागत बढाइएको थियो। चिनिया ठेकेदारले विमानस्थल निर्माण गर्नु अघि तोकिए अनुसार माटोको तह नथपेको भेटिएको छ। यसले गर्दा विमानस्थलको उचाइ नै करिब 30 फिट तल रहेको लेखा समितिले गठन गरेको उपसमितिको प्रारम्भिक निष्कर्षमा छ। विमानस्थल गहिरो भागमा हुँदा छिनेडाँडा नजिकै निर्मित पानी ट्याङ्की हटाउनु पर्ने भएको छ। गहिरो भागमा रनवे निर्माण हुँदा विमान क्षमताभन्दा कम लोड लिएर उड्न बाध्य भएका छन्। माटो ओसार्ने र भर्ने कामका लागि मात्रै 2 करोड 22.5 लाख अमेरिकी डलरको काम देखाइएको छ। चैत्र 2068 को विनिमय दर $1 बराबर 82 रुपियाँ अनुसार उक्त रकम 1 अर्ब 82 करोड रुपियाँ हो। उपसमितिले त्यसरी माटो भर्ने शीर्षकमा छुट्याएको पुरै रकम अपचलन भएको आशंकासहित थप कागजात अध्ययन थालेको छ। 2069 सालमा महालेखा परीक्षकको कार्यालयले तयार पारेको प्रतिवेदन अनुसार विमानस्थलको रनवे भन्दा पूर्वतर्फ रहेको डाँडाको उचाइ 30 मिटर घटाउनु पर्नेमा 40 मिटर नै घटाइएको छ। बाहिरबाट ल्याइएको माटो भर्नु पर्नेमा धावन मार्ग सम्याउँदा निस्केको माटो मात्रै भरिएको र बाहिरबाट माटो ओसार्दा हुने खर्च घटाइएको हुन सक्ने आशंकासहित महालेखाले थप छानबिन हुनुपर्ने औँलाएको थियो। 8 चैत्र 2072मा नेपाल चीन सरकारबीच ऋण सम्झौता भएको थियो। 1 अर्ब 37 करोड युवान ऋण सम्झौता भएकोमा 35 करोड 59 लाख युवान निर्ब्याजी ऋण हो। बाँकी प्राधिकरणले 2092 सालभित्र सामा समेत चुक्ता हुने गरी किस्ता तिर्नुपर्नेछ। सम्झौता हुँदाको विनिमय दर अनुसार 22 अर्ब 61 करोड रुपियाँ ऋणमध्ये 5 अर्ब 83 करोडको ब्याज तिर्नु पर्दैन। नेपालले चिनिया एक्जिम ब्याङ्कलाई ब्याज बापत मात्रै वार्षिक 84 करोड रुपियाँ तिर्नुपर्छ। अहिलेसम्म पोखरामा प्रभावकारी रूपमा व्यवसाय उडान भएको छैन। हालै हिमालयन एयरलाइन्सले चीनबाट नियमित उडान गर्ने तालिका भने सार्वजनिक गरेको छ। महालेखाको प्रतिवेदन पनि एकसाथ अध्ययन गरिरहेको लेखा समितिको उपसमितिका अर्का सदस्यका अनुसार माटो भर्ने नाममा देखाएको खर्च र त्यसपछि गरिएको चलाखी आश्चर्य लाग्दो छ। महालेखा परीक्षकले यो विषय उठाएपछि सम्बन्धित निकायहरूले गम्भीरताका साथ नलिएको उहाँले बताउनु भएको छ। उपसमितिका संयोजक लिङदेनका अनुसार आगामी साता प्रतिवेदनको खाकासहित उपसमितिमा छलफल गर्ने तयारी छ। संसदको हिउँदे अधिवेशन अन्त्य भएको र सांसदहरू राजधानी बाहिर हुने भएकाले समयमै प्रतिवेदन तयार हुनेमा कतिपयले आशंका व्यक्त गरेका छन्। प्रतिवेदन तयार भएपछि उपसमितिले त्यसलाई लेखा समितिमा बुझाउनेछ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजा प्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरेपछि मात्रै माओवादीले जनयुद्ध छोडेर आएको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित पार्टी निकट केन्द्रीय आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेशसभाको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादी जनयुद्धबाट तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै मिसिएको बताउनुभयो। उहाँले तत्कालीन नेकपा एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गर्नुभएको छ। कोइराला र आफूले नै सबै सहमति गरेको र तत्कालीन राजा ज्ञानेन्द्रले सबै अधिकार जनतालाई त्यही बेला सुम्पिएको बताउनुभयो। उहाँले पछिल्ला घटनाक्रमहरूप्रति लक्षित गर्दै अध्यक्ष नेपालले पूर्व राजा शाहका सचिवले अहिले राजा फर्काउने कुरा नभएको र राजाको इच्छा पनि नरहेको कुरा भनेको आफूले सुनेको भन्दै धन्यवाद ज्ञापन समेत गर्नुभएको छ। पूर्व राजाले इच्छा नगरेको कुरापछि बाहिर हल्ला मात्रै रहेको र यसले मन शान्त भएको उहाँको भनाइरहेको छ। पूर्व राजाको नाम लिएर अरूले फाइदा उठाउन खोजेको भन्दै राजनीति गर्ने भए पार्टी खोलेर चुनावमा आउन पूर्व राजालाई चुनौती समेत दिनुभएको छ। अध्यक्ष नेपालले राजाहरूले विगतमा के काम गरेर अहिले राजा फर्काउने भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले जनताले रोजेको व्यक्तिभन्दा वंशको शासकले देशको भलो गर्न नसक्ने बताउनु भएको छ। वंशको शासन कहिले पनि राम्रो नहुने उहाँको तर्क रहेको छ। पूर्व राजालाई फर्काउनुको पछाडि कुनै देश बनाउने विकास गर्ने योजना छ भन्दै प्रश्न गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना माग पूरा नभएसम्म सरकारलाई नछोड्न आन्दोलित शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। जबसम्म तपाईहरूको माग पूरा हुँदैन तपाईहरू सरकार नछोड्नुहोस्। आइतबार काठमाडौँमा आयोजित नेवा मुक्ति मोर्चाको कार्यक्रममा उहाँले भन्नुभयो, कहिले सिटी बजाउनुहोस्, के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। विद्यालय शिक्षा ऐन आफूहरूको माग अनुसार पारित गर्नुपर्ने माग गर्दै शिक्षकहरूले केही दिन यता काठमाडौँमा आन्दोलन गरिरहेका छन्। प्रचण्डले सरकारकै कमजोरीका कारण उनीहरू सडकमा आउनु परेको समेत बताउनु भएको छ।
आवश्यक परेको खण्डमा प्रतिपक्षी दलहरूले शिक्षकका माग पूरा गर्न विशेष अधिवेशन बोलाउन समेत माग गर्न सक्ने प्रचण्डको भनाइरहेको छ। प्रतिपक्षीहरूको बैठक बसेर शिक्षकका निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पूरा गर्न हामी अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। आफू सरकारमा हुँदा शिक्षकहरूसँग 5 बुँदे सहमति गरेको भन्दै उहाँले त्यही अनुसार ऐन बनाएर पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 मा रहेको बीपी कोइरालाको शालिगमा मोसो दलिएको भन्दै सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राजावादी समूहले मोसो दलेको भन्दै त्यसको विरोध भएको हो। राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर राणाको रिहाईको माग गर्दै शनिबार साँझ राँके जुलुस प्रदर्शन गरिएको थियो। सो क्रममा राजावादी समूहले मोसो दलेको आरोप लगाइएको छ। तर जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी तुलबहादुर कार्कीले भने मोसो नदलिएको बताउनुहुन्छ। आन्दोलनकारी र प्रहरीको घम्साघम्सीमा बोराको टुक्रा शालिगमा परेको बताउनु भएको छ। तुरुन्तै प्रहरीले हटाएको हो। एसपी कार्कीले अनलाइन खबरसँग भन्नुभयो, कालो मोसो भने दलिएको छैन। यता नेपाली कंग्रेसका नेत्री एवं नेपालगञ्जको पूर्व उपमेयर उमा थापा मगरले अराजक समूहले बीपीको अनुहारमा कपडा फ्याँकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राप्रपाले राँके जुलुस निकालेको रहेछ। अराजक व्यक्तिहरूले बीपीको शालिगमा कपडा फ्याँकेका रहेछन्। मोसो दलेको होइन, त्यो कपडा हटाइसकिएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पनि राप्रपाले यस्तो गलत हरकत नगर्ने आशय व्यक्त गर्नुभएको छ। राप्रपाले बीपीको वा अरू कसैको शालिगमाथि दुर्व्यवहार गर्यो भनेर कसैले भन्यो भने तपाईँ पत्याउन सक्नुहुन्छ, प्रतिप्रश्न गर्दै श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ। इतिहासको सम्मान गरौँ भन्ने पार्टी र पार्टीका कार्यकर्ताहरूले यस्तो उच्छृङ्खल र अराजक काम कदापि गर्दैनन्। यस्तो काममा कुन कुन पार्टीका मान्छेहरू संलग्न हुन्छन् भन्ने दुनियाँलाई थाहै छ। तिनकुनेमा जस्तै नेपालगञ्जमा पनि घुसपेट भयो कि भन्ने आशय पनि उहाँले व्यक्त गर्नुभएको छ। विगत केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका अन्य भागमा वायु प्रदूषणको अवस्था गम्भीर बन्दै गएको भन्दै त्यसको नियन्त्रणमा तत्काल आवश्यक कदम चाल्न आह्वान गरिएको छ। वातावरणसँग सम्बन्धित विभिन्न संस्थाहरूले संयुक्त विज्ञप्ति मार्फत वन क्षेत्रमा लागेको डढेलो नियन्त्रणका लागि स्थानीय समुदाय, सुरक्षा निकायसँग समन्वय र सहकार्य गर्न आग्रह गरेका छन्। नेपाल वातावरण पत्रकार समाजका अध्यक्ष चन्द्रशेखर कार्की, प्रकृति रिसोर्सेज सेन्टरका कार्यकारी निर्देशक राजु पण्डित छेत्री, स्वच्छ ऊर्जा नेपालका महासचिव राजन पराजुली, अग्नि भेन्चर्सका निर्देशक सिलसिला आचार्य र वातावरणविद भूषण तुलाधरले विज्ञप्ति मार्फत उपत्यकामा धुवाँ फाल्दै कुद्ने सवारीलाई तत्काल रोक लगाउनु पर्ने, धुलो लिएर उपत्यका भित्रिने सवारी साधनलाई रोक लगाउनु पर्ने आह्वान गरेका छन्। उनीहरूले वायु प्रदूषण स्तरमा सुधार नभइन्जेलसम्मका लागि उपत्यकाका विद्यालयहरू बन्द गर्नुपर्ने, फोहोर मैला तथा कृषिजन्य अवशेषहरू जलाउने कार्यलाई तत्काल रोक्नुपर्ने, स्वास्थ्य जोखिमबाट जोगिनका लागि मास्क लगाउन अनिवार्य गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। प्रदूषण मापन केन्द्रले देखाएको आँकडा अनुसार काठमाडौँको हावा सास फेर्नका लागि निकै अस्वस्थकर छ। हाल काठमाडौँको हावामा carbon monoxide, black carbon, ozone तथा मसिना हानिकारक कणहरूको मात्रा धेरै रहेको छ। सरकारबाट स्वीकृत वायु गुणस्तर सूचकाङ्क 0 देखि 50 हुँदा राम्रो, 51 देखि 100 हुँदा मध्यम, 101 देखि 150 हुँदा संवेदनशील अस्वस्थ र 151 देखि 200 अस्वस्थ, 201 देखि 300 निकै अस्वस्थ तथा 301 भन्दा माथि भएमा खतरनाक तह पुगेको संकेत गर्दछ। हिजोको तथ्याङ्क अनुसार काठमाडौँको हावाको गुणस्तर एयर क्वालिटी इन्डेक्स AQI अनुसार 179 देखिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययन अनुसार विगत 90 दिनमा 75 दिन काठमाडौँको वायु गुणस्तर हानिकारक देखिएको छ। कचौरा आकारको काठमाडौँ उपत्यका विश्वमै वायु प्रदूषणको जोखिममा रहेको प्रमुख सहरहरूमध्ये पर्छ। यसैगरी वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले विगत केही दिनदेखि मुलुकका विभिन्न क्षेत्रमा लागेको डढेलो लगायतका कारणले वायु प्रदूषण बढेको बताएको छ। यसबाहेक उद्योग, कल कारखाना र सवारी साधनबाट निष्कासन हुने धुवाँ, खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउने, घरबाट निस्कने धुवाँ, सडक तथा निर्माण कार्यबाट उड्ने धुलो पनि वायु प्रदूषणका कारण बनेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थतन्त्रमा खेलाँची गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा बिचौलिया हाबी हुन लागेको सुनेको बताउँदै कोइरालाले अर्थतन्त्रमा खेलाँची नगर्न सरकारलाई चेतावनी दिनुभयो। गभर्नर नियुक्ति गर्दा बिचौलिया हाबी भएको हो भने त्यसलाई सरकारले चुनौती दिने बताउँदै उहाँले भन्नुभयो, सरकारका लागि दुर्भाग्य त हुन्छ नै, नेपालका लागि पनि दुर्भाग्य हुन्छ। यो अत्यन्तै गम्भीर विषय हो। डाक्टर सुमन कोइरालाद्वारा लिखित कात्रमा खल्ती पुस्तकको काठमाडौँमा विमोचन कार्यक्रममा कोइरालाले वर्तमान सरकारले सुशासनको प्रत्याभूति गर्न नसकेको बताउनु भएको छ। कंग्रेस र एमालेको सरकार बनाउँदा गरिएको परिकल्पना सत्ता सञ्चालनमा नभएको कोइरालाले टिप्पणी गर्नुभयो। सरकार गठन हुँदा संविधान संशोधनको मुद्दा उल्लेख भए पनि त्यसप्रति कुनै प्रक्रिया अगाडि नबढेको उहाँले बताउनु भएको छ।
चैत्र 15 गते शुक्रबार राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको आन्दोलन हिंसात्मक बनेपछि त्यसको छानबिन कसरी गर्ने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले राखेको धारणामा मत एकता देखिन सकेको छैन। प्रधानमन्त्री ओलीले तीनकुने घटनामा न्यायिक छानबिन आयोग बनाउने विषयमा विचार गर्न सकिने धारणा सार्वजनिक कार्यक्रममा राख्नु भएको छ। यता गृहमन्त्री लेखकले भने सांसदहरूले न्यायिक छानबिन आयोग बनाउन राखेको मागलाई ठाडै अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो थाइल्याण्ड भ्रमण सकेर शनिबार स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग सरकारले निष्पक्ष छानबिन गर्ने बताउनु भएको हो। न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ। प्रधानमन्त्री ओलीले सञ्चारकर्मीसँग भन्नुभयो, सबै कुरामा न्यायिक छानबिन नै हुनुपर्छ भन्ने छैन, त्यो हामी विचार गर्छौँ, निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर। यता गृहमन्त्री लेखकले भने तीनकुने घटनाको विषयमा न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने प्रस्ताव ठाडै अस्वीकार गर्नुभएको छ। यता शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले तीनकुने घटना आपराधिक भएकाले न्यायिक आयोग गठनको बाटोमा गए गलत ठाउँमा पुगिने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यस घटनामा न्यायिक छानबिन आयोगको माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा माओवादी सांसद दुर्गा राईले सर्वोच्च अदालतका पूर्व न्यायाधीशकै नेतृत्वमा छानबिन समिति गठनको माग गर्नुभएको थियो। उहाँको मागको जवाफ दिँदै गृहमन्त्री लेखकले न्यायिक आयोग बनाउने प्रस्ताव अस्वीकार गर्नुभएको हो। चैत्र 18 गते बसेको प्रतिनिधि सभा बैठकमा राप्रपा अध्यक्ष लिङ्देनले पनि तीनकुने घटनाको निष्पक्ष छानबिन गर्न न्यायिक छानबिन आयोग बनाउन माग गर्नुभएको थियो। घटना घटेको दिन साँझ अबेर बसेको मन्त्री परिषद बैठकले तीनकुनेमा भएको हिंसात्मक घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन समेत दिएको थियो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी गराउँदै भन्नुभएको थियो, घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाही गर्न र आगामी दिनमा यस किसिमका घटना हुन नदिन व्यवस्था मिलाउन गृह मन्त्रालयले निर्देशन दिने। प्रहरीले तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा पक्राउ परेका 78 जनालाई मुद्दा चलाएको छ। प्रहरीले पत्रकार सम्मेलन गर्दै प्रदर्शन हिंसात्मक भन्दा 20 राउन्ड गोली चलाएको जानकारी दिएको थियो। बुधबार घटनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता नायब महानिरीक्षक दिनेश कुमार आचार्यले प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न भन्दै 58 राउन्ड हवाई फायर गरिएको बताउनु भएको थियो। तर महानगरीय प्रहरी परिसर काठमाडौँले तयार पारेको प्रतिवेदन र प्रहरी प्रवक्ता आचार्यले पत्रकार सम्मेलनमा बताएको विषयमा पनि पक्ष विपक्षमा बहस भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्बहालीको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समिति र तामाङ समुदाय सम्बन्ध विभिन्न सङ्गठनहरूले आइतबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। घिसिङलाई उज्यालो नेपालका नायकको संज्ञा दिँदै प्रदर्शनकारीहरूले अपमानजनक रूपमा गरिएको बर्खास्तीको फिर्ता लिन पनि माग गरेका छन्। प्रदर्शनमा कुलमान हाम्रो शान हो, देश र जनताको मान हो, राम्रो काम गर्नेलाई बर्खास्त गर्ने सरकार मुर्दाबाद, कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय फिर्ता गर लगायत लेखिएका प्लेकार्डहरू बोकेका थिए। सरकारले गत चैत्र 11 गते घिसिङलाई हटाउने निर्णय गरेको थियो। यसअघि पनि पटक पटक उहाँलाई स्पष्टीकरण सोधेको थियो। सरकारलाई असहयोग गरेको भन्दै हटाउनु परेको स्पष्टीकरण सरकारले दिएको छ। तर धेरैले भने राजनैतिक पूर्वाग्रह राखेर घिसिङलाई हटाएको भन्दै सरकारको चर्को आलोचना गरिरहेका छन्। मानव अधिकारवादी संस्थाहरूले राजावादीहरूको प्रदर्शनका क्रममा 15 चैत्रमा तीनकुनेमा भएको हिंसात्मक घटनाको न्यायिक छानबिन गर्न माग गरेका छन्। तीनकुने घटनामा प्रहरीले अत्याधिक बल प्रयोग गरेको विवरणहरू सार्वजनिक भएको भन्दै उनीहरूले त्यसमा गम्भीर चासो व्यक्त गरेका हुन्। घटनामा 58 राउन्ड गोली चलेको, 20 जनालाई गोली लागेको, गोलीकै कारण सबिन महर्जनको ज्यान गएको, घाइतेमध्ये 13 जनाको उपचार भइरहेको विवरणहरूमाथि उनीहरूले चिन्ता व्यक्त गरेका छन्। प्रहरीले तयार पारेको गोप्य प्रतिवेदन उद्धृत गर्दै सञ्चार माध्यमहरूले करिब 750 सेल अश्रु ग्यास प्रहार भएको र 198 राउन्ड ब्ल्याक राउन्ड फायर भएको विवरण सार्वजनिक भएको भन्दै उनीहरूले घातक हतियारहरूको प्रयोगमा समेत प्रश्न उठाएका हुन्। घटनामा 110 राउन्ड गोली चलाएको थियो भने 200 राउन्ड रबरको गोली चलेको थियो। त्यसबाहेक नेपाल प्रहरी र सशस्त्रले 950 राउन्ड गोली चलाएका थिए। SLR र इन्सास जस्ता घातक हतियारको समेत प्रयोग भएको औँल्याउँदै उनीहरूले प्रहरीको बल प्रयोगमाथि प्रश्न उठाएका हुन्। यस्ता घटनामा अत्याधिक बल प्रयोग गर्ने काममा संलग्नलाई जवाफदेही बनाउन, बल प्रयोग सम्बन्धी कानुन ल्याउन विगतदेखि सिफारिस भए पनि त्यसको कार्यान्वयन नभएकोमा उनीहरूले प्रश्न समेत उठाएका छन्। आर्थिक कठिनाई बिना सबै नागरिकलाई आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 9 वर्ष पूरा भएको छ। तर अहिलेसम्म न लक्षित सबैसम्म पुगेको छ, न स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच नै स्थापित भएको छ। नागरिकलाई राहत दिन भनेर सुरु गरेको कार्यक्रमको नवीकरण दर भने घट्दै गएको छ। 9औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आइतबार आयोजित अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका निर्देशक रघु काफ्लेले भन्नुभयो, बोर्डले एकपटक बीमा गरेपछि नवीकरण गर्ने वातावरण तयार पार्न समेत नसकेको देखिन्छ। छाड्ने दर उच्च हुनुको कारण पहिचान गरी त्यसको सम्बोधनमा ध्यान दिनु आवश्यक छ। बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को फागुनसम्म भने आधाभन्दा बढी 54% नवीकरण नै गरेका छैनन्। बिमितले समयमा स्वास्थ्य सेवा तथा औषधि नपाउनु, बीमा गरेका र बीमा नगरेका बिरामीले पाउने सेवामा फरक हुनु, थप उपचारका लागि ठूला अस्पताल रिफर गर्दा आवश्यक कागजात सहज नपाउने जस्ता कारणले बीमा कार्यक्रमप्रति आकर्षण घट्दै गएको छ। स्वास्थ्य बीमा हाल 485वटा सेवा प्रदायक स्वास्थ्य संस्था छन्, जसमध्ये 404 सरकारी, 33 सामुदायिक र 48वटा निजी स्वास्थ्य संस्था छन्। सेवा प्रदायकहरू सुगम र बढी जनसङ्ख्या भएको स्थानमा केन्द्रित रहेका छन्। बोर्डका निर्देशक काफले भन्नुहुन्छ, अधिकांश सेवा प्रदायकहरू एकै ठाउँमा केन्द्रीकृत रहेको र दुर्गम स्थानमा मापदण्ड बमोजिमका प्रथम सेवा बिन्दु पाउन समेत कठिन छ। सेवा प्रदायक सबै ठाउँमा उपलब्ध हुने अवस्था सिर्जना गर्नका लागि तीन तहका सरकार र निजी क्षेत्रसँगको समन्वय तथा सहकार्य गर्नुपर्ने उहाँ बताउनुहुन्छ। हाल स्वास्थ्य बीमामा प्रति परिवारले तिर्ने औषध प्रिमियम 3800 रुपियाँ छ। स्वास्थ्य बीमाबाट प्रति परिवारले लिएको सेवाको औषध भुक्तानी 8350 देखिएको छ। औषध रूपमा योगदान र दाबी बीचको अन्तर 220% देखिएको छ। यस्तो प्रकृतिको बीमा टिकाउन 80-85% भन्दा बढी हुनु हुँदैन। मेडिकल घाटा अनुपातलाई घटाउँदै लगी सन्तुलनको अवस्थामा पुर्याउनका लागि थप प्रयास आवश्यक भएको काफ्लेको भनाइरहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले देश लुटेर खाने र खोक्रो बनाउने चोर र दलाल नेतालाई तत्काल सिंहदरबार खाली गर्न चेतावनी दिनुभएको छ। हिजो जनआन्दोलन दिवसको अवसरमा पार्टीले आयोजना गरेको तेस्रो जनआन्दोलनको ऐतिहासिक सभालाई सम्बोधन गर्दै उहाँले चोर नेताले जतिसक्दो चाँडो सिंहदरबार खाली गर्दा नै उनीहरूको भलाइ हुने चेतावनी दिनुभएको हो। लोकतन्त्रको नाममा लुटतन्त्र र भ्रष्टाचारको साम्राज्य खडा गर्नेले सिंहदरबार खाली गर्न ढिलाइ गरे जनताले सिंहदरबारभित्र छिरेर कठालोमा समातेर गलत्याउने उहाँको उद्घोष रहेको छ। सम्बोधनको सुरुवातमै आक्रोश सहित प्रस्तुत हुनुभएका पूर्व मन्त्री शाहले नेताको व्यवहारलाई कडा प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, यी चोर नेतालाई म सोध्न चाहन्छु, के तिमीहरूलाई राजा बनाउन नेपाली जनताले लडेका थिए? तिमीहरूका छोराछोरीलाई विदेश मोजमस्ती गरून् भनेर हामीले आन्दोलन गरेका थियौँ। के तिमीहरूलाई र तिमीहरूको खानदानसम्मलाई पुग्ने अकुत सम्पत्तिको मालिक बनाउन लडेका थियौँ? शाहले जनआन्दोलन र जनयुद्धपछि प्राप्त उपलब्धि पनि अहिलेको शासकले बेचेर खाएको गम्भीर आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, देशलाई बन्दकी राखेर तिमीहरूको स्वार्थ पूर्ति गर्न त हामी लडेका थिएनौँ नि। के नेपाली युवालाई विदेशमा मार्न तिमीहरूलाई नेता बनाएका हौँ? तिमीहरूको आसेपासेलाई मोटाउन हामीले युद्ध लडेका थियौँ र? शाहले देशमा अहिले बिना घुस र कमिसन कुनै पनि काम हुन नसक्ने अवस्था रहेको बताउनु भएको छ। जनताको करबाट बनेको बजेट आज टाउके नेताहरूले निजी सम्पत्ति जस्तो भागबण्डा लगाएर खाइरहेको उहाँको आरोप रहेको छ। शाहले छोटे राजाले काठमाडौँमा कवाड व्यवसाय र मजदुरमाथि चरम अत्याचार गरेको भन्दै काठमाडौँ महानगर र यसको नेतृत्व बालेन शाहको ज्याजतीको पनि भण्डाफोर गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापनाका लागि गर्ने आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले पनि समर्थन गर्ने भएको छ। समितिका कार्यवाहक संयोजक जगमान गुरुङले एक विज्ञप्ति जारी गर्दै राप्रपाको आन्दोलनमा सक्रिय सहभागी हुन अपिल समेत गर्नुभएको हो। राप्रपाले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ 26 गते काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शन तथा आमसभा गर्दैछ। उक्त कार्यक्रमलाई समितिले अपनत्व प्रस्तुत गरेको हो। विज्ञप्तिमा गुरुङले राप्रपाको कार्यक्रममा राष्ट्रिय झण्डासहित शान्तिपूर्ण सक्रिय सहभागी जनाउन सबै राष्ट्रवादी देशभक्त नागरिकहरूलाई आह्वान गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, संघीयता खारेज गरौँ भन्ने नारासहित काठमाडौँ केन्द्रित आन्दोलन थालेको छ। जनमोर्चाको उक्त आन्दोलन यही चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ। संघीयता खारेजीको अभियानसहित आन्दोलनमा होमिएको जनमोर्चाले संघीयता अभिशाप भएको ठहर गरेको छ। कमजोर देशका लागि संघीयता देश र जनताको हितमा नभएको कुरा दिनको उज्यालो झैँ छर्लङ्ग रहेको समेत जनमोर्चाको भनाइरहेको छ। संघीयताको प्रधान पक्ष त्यसको पारदर्शिक संरचना भएको बताउँदै यो खारेजी हुनुपर्ने जनमोर्चाको जोड रहेको छ। जनमोर्चा पार्टीद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, संघीयता नेपालको लागि गम्भीर अभिशापको रूपमा देखा परेको छ। नेपालको लामो राजनैतिक आन्दोलनको इतिहासमा नेपाली जनता वा देशको कुनै पनि राजनैतिक पार्टीहरूले कहिले पनि संघीयताको माग गरेका थिएनन्। नेपाल जस्तो सानो पिछडिएको आर्थिक दृष्टिकोणले धेरै नै कमजोर देशलाई संघीयता देश र जनताको हितमा नभएको कुरा दिनको उज्यालो झैँ छर्लङ्ग छ। तैपनि विदेशी साम्राज्यवादीहरूको निहित स्वार्थ पूरा गर्नका लागि उनीहरूको दबावमा नै नेपालमा विभिन्न राजनैतिक पार्टीहरूले संघीयतालाई नेपालमाथि लादेका हुन्। त्यसले देशलाई राष्ट्रिय विखण्डन, क्षेत्रीय विभाजनको स्थितिको सिर्जना गर्नुका साथै देशको विकासलाई पनि कुण्ठित गर्ने कुरा प्रष्ट छ। त्यसका साथै संघीयताका कारण देशमा जातीय विग्रह पैदा हुने र देश टुक्रा टुक्रा हुँदै जाने खतरातिर पनि हाम्रो ध्यान जानुपर्ने आवश्यक छ। संघीयताले पारदर्शिक संरचनामा लाग्ने अनावश्यक आर्थिक व्यवहारका कारणले देश धराशायी हुँदै जाने कुरा निश्चित रहेको उल्लेख गर्दै अहिले दिनानुदिन धराशायी हुँदै गइरहेको जारी प्रेस विज्ञप्तिमा भनिएको छ। स्थानीय निकायलाई थप सुदृढ र अधिकार सम्पन्न बनाउनु पर्ने आवश्यकतामा जनमोर्चा पार्टीले जोड दिएको पनि विज्ञप्तिमा जनाइएको छ।
चैत्र 15मा व्यवस्था उल्ट्याउने भन्दै प्रदर्शनमा उत्रिएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूको प्रदर्शन स्थल तीनकुनेमा अचानक राष्ट्रिय गानको धुन सुनियो। राष्ट्रिय गान बज्न थालेपछि सुरक्षाकर्मीहरूले प्रहार गरेको अश्रु ग्यास मञ्चमा खस्यो। मञ्च नजिकै आगजनी गरेको घटनाबारे प्रहरीले अश्रु ग्यास प्रहार गरेको आरोप प्रदर्शनकारीहरूको छ। तर घरबाट नभए पनि मञ्चमा अश्रु ग्यास प्रहार गरेको बारे फिल्डमा खटिएका अधिकृतहरूको बीचमा दुई मत छैन। तीनकुने प्रदर्शनमा दुईजनाको मृत्यु भएको 5 दिनपछि पत्रकार सम्मेलन गरेर प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले राष्ट्रिय गान बजेको अवस्थामा अश्रु ग्यास प्रहार गरेको देखिने डिपफेक भिडियो बनाएर दुष्प्रचार गरिएको बताउनुहुन्छ। एआईको मद्दतले एडिट गरेर तयार गरिएको कुनै पनि भिडियोलाई डिपफेक भनिन्छ। प्रहरीले आफ्नो कमजोरी लुकाउन मञ्चमा नसुनिएको राष्ट्रिय गानको धुन राखेर अश्रु ग्यास खसेको जस्तो देखिने भिडियो बनाएर प्रचार गरेको जिकिर गरेको छ। तर त्यस दिन मञ्चमै खटिएका सादा पोसाकका एकजना जुनियर प्रहरी अधिकृत भन्छन्, अराजक भिड नियन्त्रण गर्ने क्रममा मञ्चमा अश्रु ग्यास प्रहार गरेपछि सभा बिथोलियो। त्यसपछि प्रदर्शनकारी थप तोडफोडमा उत्रिएका हुन्। मञ्चमा राष्ट्रिय गान बजेको कुरा उपाध्यक्ष रविन्द्र मिश्रले पनि हिरासतमा प्रहरी अधिकारीहरूसँग स्वीकार गरेका छन्। राष्ट्रिय गान बज्न थालेपछि प्रहार गरिएको अश्रु ग्यासका कारण मिश्रले नै नवराज सुवेदीलाई मञ्चबाट ओह्रालेर सुरक्षित स्थान पठाएका थिए। सामाजिक सञ्जालमा अपलोड भएका थुप्रै भिडियोहरूले मिश्रको दाबीलाई भने पुष्टि गर्छ। त्यसपछि राप्रपा महामन्त्री धवल शमशेर जबरा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई त्यहाँबाट मञ्च छाडेर हिँडेको भिडियोमा देख्न सकिन्छ। त्यसबेला मञ्चमै रहेका प्रत्यक्षदर्शीहरूले पनि सो तथ्यलाई स्वीकार गरेका छन्। पत्रकार सुरेश रजकले भिडियो खिचेको र पछि आगजनी गरिएको घरबाट अश्रु ग्यास प्रहार गरिएको आरोप फिल्डमा खटिएका अधिकृतहरू पनि स्वीकार गर्छन्। भिड नियन्त्रणका लागि खटिएका एकजना अधिकृतले भने घरबाट अश्रु ग्यास प्रहार गरेको होइन, तर मञ्च नजिकै खटिएकाहरूले ग्यास गनबाट प्रहार गरेको अश्रु ग्यास मञ्चमा गएर खस्यो। अश्रु ग्यास माथिबाट ताकेर तल खस्ने गरी हानिने अधिकृतहरू बताउँछन्। डीआईजी आचार्यले पनि सो कुरालाई पुष्टि गर्दै भन्नुहुन्छ, यता हान्दा टियर ग्यास त्यहाँ मञ्चमा पुगेको हो, घरमा प्रहरी हुने कुरा भएन, तर प्रहरीले आफ्नो कमजोरी लुकाउन राष्ट्रिय गान नै नबजेको भनी जिकिर गर्दै आएको छ। तीनकुनेमा 12:50 प्रहरीले पहिलो पटक अश्रु ग्यास प्रहार गरेको थियो। दुर्गा प्रसाईले 1:23 घेरो तोडेपछि थप अनियन्त्रित बनेको प्रहरीको निष्कर्ष रहेको छ। भिड नियन्त्रण गर्न प्रहरीले त्यस दिन 746 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 2:54 गोली चलाएको थियो। प्रहरीको तर्फबाट 81वटा जङ्गी राउन्ड र 2 राउन्ड पेस्तोलबाट फायर गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले रातो पार्टीलाई जानकारी दिनुभएको छ। भक्तपुरवासीले प्रत्येक नयाँ वर्षमा 9 दिन 8 रातसम्म तान्त्रिक विधिअनुसार मनाउने बिस्केट जात्राका लागि ताउमधिमा भैरव र भद्रकालीको रथ निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिने 35 फिट अग्लो 3 तले भैरवनाथको रथसँगै भद्रकालीको रथ निर्माण कार्य पनि सँगै भइरहेको छ। यस वर्ष रथको चक्का लगायतका धेरै काठहरू फेरिएका छन्। अरू पुरानै काठलाई बलियो गरेर मर्मत गरी बलियोसँग निर्माण कार्य भइरहेको छ। लिच्छवीकालीनदेखि सुरु भएको उक्त जात्रा वैशाखी 1 गते भन्दा 4 दिन अगाडि भैरव र भद्रकाली रथ तानेर सुरु गरिन्छ। जात्रामा भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथलाई तानेर लैजाने परम्परा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले नेपाली कंग्रेस कुन कित्तामा उभिने हो भन्ने प्रश्न गर्नुपर्ने बताउनु भएको छ। राप्रपा दाङ क्षेत्र नम्बर 1 ले लमहीमा आयोजना गरेको वृहत आमसभालाई सम्बोधन गर्दै उहाँले कंग्रेसलाई राष्ट्रवादी कि आतंकवादी कुन कित्ता रोज्ने हो भनेर प्रश्न उठाउनुभयो। कंग्रेस कुन कित्तामा उभिने हो कंग्रेसले क्लियर गरोस् उहाँले भन्नुभयो। देशमा राष्ट्रवादी र आतंकवादी दुई कित्ता छन्, कुन रोज्ने हो कंग्रेसले रोजोस्। शाहीले कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई चुनौती पनि दिनुभयो। शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको न्युमा झुटा मुद्दा लगाउने प्रयास भए आफूहरू चुप नबस्ने चेतावनी दिँदै झुटा मुद्दा लगाएर हामी चुप लाग्दैनौँ, नभए जेलभर अभियान चलाउँछौँ उहाँले भन्नुभयो। उहाँले अब जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न पाउनुपर्ने धारणा पनि राख्नु भएको छ। प्रधानमन्त्रीलाई सबैले भोट हाल्ने व्यवस्था चाहिन्छ उहाँले भन्नुभयो। आन्दोलनलाई दबाउने कोसिस कसैले गर्यो भने देशभर अभियान चलाउने उद्घोष समेत शाहीले गर्नुभएको छ। 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको लेटाङ नगरपालिका 2 बस्ने 35 वर्षीय अनिल राई रहेका छन्। उनलाई आइतबार बिहान प्रहरीले पक्राउ गरेको छ। राईले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका विरुद्ध बालिका बलात्कारको कसुरमा अनुसन्धान अगाडि बढाइने प्रहरीले जानकारी दिएको छ।
नारायणगढ बुटवल सडकको दाउन्ने खण्ड अब यातायात बन्द गरेरै निर्माण गरिने भएको छ। यसका लागि 27 देखि 31 चैत्रसम्म दिनको 11 देखि 3 बजेसम्म र 1 वैशाखदेखि 15 वैशाखसम्म राति 11 देखि बिहान 5 बजेसम्म यातायात रोक्ने निर्णय भएको छ। यसबीच आयोजनाले यातायात बन्द हुने समयमा सवारी साधन रोक्ने स्थान सार्वजनिक गरेको छ। नारायणगढबाट बुटवलतर्फ जाने यात्रुवाहक सवारी साधन होङ्सी सिमेन्ट गेटदेखि दुम्कीबास बजार खण्डसम्म रोक्न पाइनेछ। मालवाहक सवारी भने चोरमारा अरुण खोला खण्डमा रोक्न सकिने भएको छ। त्यस्तै बुटवलबाट नारायणगढतर्फ जाने यात्रुवाहक सवारी साधन भने चिसापानी बर्दघाट खण्डमा रोक्न पाइनेछ। मालवाहक सवारी भने ज्यामिरे हकुई खण्डमा रोक्न सकिने आयोजनाले जानकारी दिएको छ। रोक्ने सवारी साधनले सवारी रोक्दा र चलाउँदा कडाइका साथ आफ्नो लेन अनुशासन कायम राख्न र ओभरटेक नगर्न समेत भनिएको छ। नेपाली कंग्रेसले भारतीय नेताहरू आमन्त्रण गरेर विचार गोष्ठी गर्न लागेको छ। गणेशमान सिंह फाउन्डेसनले आज गर्न लागेको कार्यक्रमका लागि 3 जना भारतीय नेता हिजो काठमाडौँ आइपुगेका छन्। नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरजीले पुर्याउनु भएको योगदान विषयमा विचार गोष्ठी गर्न लागि हो। कंग्रेस सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा सहभागी हुन भारतीय जनता पार्टीका नेता भगवत सिंह कोशियारी आइतबार काठमाडौँ आएका छन्। बहुजन पार्टीका नेता सुधीन्द्र भदौरिया शनिबार काठमाडौँ आइपुगेका हुन्। भारतीय नेताहरू आमन्त्रण गरेर हुने कार्यक्रमको संयोजन पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले गरेका छन्। नेपाली कंग्रेसका संस्थापक नेता गणेशमान सिंहको निवास चाक्सीबारीमा 2046 को आन्दोलन अघि सम्मेलन हुँदा भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर आमन्त्रित थिए। चन्द्रशेखर सहभागी भएको कंग्रेसको सम्मेलनले गणेशमानलाई संयुक्त जनआन्दोलनको कमान्डर घोषणा गरेको थियो। इतिहासको त्यही सन्दर्भ स्मरण गर्दै कंग्रेसले विचार गोष्ठी राखेको हो। इलेक्ट्रोनिक्स ब्रान्ड सिजीले नेपालीहरूको नयाँ वर्षको अवसरमा विभिन्न छुट तथा अफरहरू ल्याएको छ। सिजी डिजिटल मल्टी ब्रान्ड सोरुमको रूपमा परिचित भक्तपुरको राधे राधे स्थित सिजी डिजिटलले नयाँ वर्षको अवसरमा सबै ब्रान्डका प्रोडक्सनहरूमा 30% सम्मको छुट अफर ल्याएको हो। विभिन्न 13 ब्रान्डका उत्पादनहरू बिक्री वितरण गर्दै आएको सोरुमले हाल खाली नजाने उपहार सहितका अफरहरू पनि सार्वजनिक गरेको छ। सोरुमका इन्चार्ज रोमन खत्रीले यस वर्ष नेपालीहरूको नयाँ वर्षको अवसरमा कम्पनीले एक्सचेन्ज अफरका साथै किस्ताबन्दीको सुविधा तथा फ्री डेलिभरी र फ्री इन्टरनेसनल सुविधा अफरको रूपमा ल्याएको पनि जानकारी दिनुभएको छ। नयाँ वर्षको अफर यही चैत्र 21 गतेदेखि सुरु भएको छ। नेपाली सेनाले तेस्रो ऐतिहासिक गोर्खा जितगढ एकीकरण पदयात्रा सुरु गर्दैछ। नेपाली सेना, स्थानीय तह र नागरिकको समन्वयमा यही चैत्र 28 गतेदेखि पदयात्रा सुरु गर्न लागि the Feman Mahendra दल गणले जानकारी दिएको छ। गोर्खाबाट सुरु हुने पदयात्रा तनहुँ पाल्पा हुँदै पाल्पाको रामपुरमा वैशाख 2 गते पुग्ने र पाल्पाको टोलीले रूपन्देहीलाई हस्तान्तरण गरेपछि जितगढी पुगेर समापन हुने गणपति प्रमुख सेनानी भूपेन्द्र गुरुङले जानकारी दिनुभएको छ। यात्राले गढी किल्ला, दरबार तथा एकीकरणको क्रममा प्रयोग भएका मार्गहरू पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्न सघाउ पुग्ने विश्वास लिएको छ। सेनाले विक्रम सम्वत 2079 देखि गोर्खा दरबार जितगढी एकीकरण मार्गमा पदयात्रा सुरु गरेको थियो। यात्रामा पृथ्वीनारायण शाहले तत्कालीन समयमा खडा गरेको 5 पल्टन पुरानो गोर्खा, कालीबक्स, बर्दबाणी, सबुज, श्रीनाथ र जितगढीको लडाईँमा भाग लिएका गुरुबक्स पल्टनका 53 जनाको टोली सहभागी हुनेछन्। गोर्खाको टोली पालुङटारको सतीघाट पुगेर तनहुँलाई उज्यालोको प्रतीक स्वरूप टर्च हस्तान्तरण गर्ने र तनहुँले पाल्पालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको पदयात्राका संयोजक सेनानी जितबहादुर कार्कीले जानकारी दिनुभयो। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा विजय प्राप्त गरेको दिन वैशाख 7 गतेलाई विजय उत्सवका रूपमा मनाउँदै आइएको छ। नेपाल अङ्ग्रेज युद्धको क्रममा रूपन्देही स्थित जितगढी किल्लामा भएको लडाईँमा विजय प्राप्त गरेको दिनलाई वर्तमान समयमा स्मरणीय बनाउन नेपाल, नेपाली सेना र बुटवल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गते विजय उत्सव दिवसका रूपमा मनाउँदै आएको छ। पदयात्रामा नेपाली सेना, स्थानीय सम्बन्धित पालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको सहभागितामा पञ्चेबाजा, नेपाली सेनाको ब्यान्ड बाजा नाच्दै गाउँदै भव्य रूपमा उत्सव गरी मनाउँदै आइएको छ। जितगढी किल्लामा विक्रम सम्वत 1872 वैशाख 7 गते नेपालसँग हारेपछि अङ्ग्रेजी सेना फिर्ता भएको इतिहासका जानकारहरू बताउँछन्। यस वर्षको वसन्तकालीन समयमा सगरमाथा आरोहणका लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागको अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषले अनुमति लिइसकेका छन्। विभागका निर्देशक लीलाधर अवस्थीले सगरमाथासहित अन्य ससाना 29 हिमाल आरोहणका लागि अनुमति दिएको बताउनुहुन्छ। उहाँले अनुमति पाएका आरोही गन्तव्यतिर लागेको पनि जानकारी दिनुभयो। विभागको विवरणमा हालसम्म नेपालसहित विभिन्न देशका आरोहीहरूले आरोहण कुल 198 आरोहीले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना र अन्नपूर्ण 5 का लागि 1 आरोही समूहका 8 जनाले अनुमति लिएका छन्। मकालु आरोहणका लागि 1 आरोही समूहका 15, लोत्सेमा 1 आरोही समूहका 15 जनाले अनुमति पाएका छन्। सगरमाथा आरोहणका लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। सगरमाथा क्षेत्रमा 2 दिन यता तीव्र वेगको हावा चलेकाले बाटो बनाउन कठिन भइरहेको जनाइएको छ।
स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थालाई फागुन मसान्तसम्म 16 अर्ब 45 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ, तर फागुन मसान्तसम्म बोर्डको खातामा जम्मा 1 अर्ब मात्रै बाँकी छ। यही अनुपातमा हेर्दा बीमा बोर्डले चालु आर्थिक वर्षसम्ममा भुक्तानी दिन 24 अर्ब हुन आउने बोर्डका निर्देशक डाक्टर रघु काफ्लेले बताउनुहुन्छ। हाल सरकारले 7.5 अर्ब 50 करोड मात्रै बोर्डलाई अनुदान दिएको छ। चालु आर्थिक वर्षमा बोर्डले 24 अर्ब भुक्तानी बाँकी हुने देखिन्छ। चालु आर्थिक वर्षमा बोर्डको 24 अर्ब भुक्तानी बाँकी हुन देखिन्छ, तर सरकारले स्वीकृत बजेट भने एक तिहाई मात्र छ। डाक्टर काफ्लेले भन्नुभयो, यस्तो वित्तीय असन्तुलनले बोर्डको विश्वसनीयता तथा वित्तीय दिगोपनमा कायम गर्न निकै कठिन हुने देखिएको छ। त्यसैगरी समयमै भुक्तानी दिन नसक्नुको अर्को कारणमा रुजु गर्न सक्ने क्षमता न्यून रहेको बोर्डले औँल्याएको छ। बोर्डका अनुसार दैनिक भुक्तानीको दाबी सङ्ख्या 30 देखि 40 हजारको हाराहारीमा आउने गरेको छ, तर शाखाको दैनिक रुजु गर्ने क्षमता भने 7,000 मात्रै रहेको छ। दाबी समीक्षामा अपर्याप्त जनशक्ति र अवलम्बन गरिएको विधि तथा प्रक्रिया आफैमा कमजोर रहेकाले दाबी परीक्षण समयमा हुन नसक्दा सेवा प्रदायक सङ्ख्या मर्कामा पर्दै आएका छन्। 2081 फागुन मसान्तसम्ममा बोर्डमा प्राप्त भई समीक्षा नभएको दाबी करिब 90 लाख छ। प्राप्त दाबीको समयमै परीक्षण सक्ने कार्य चुनौतीपूर्ण रहेको डाक्टर काफ्लेको भनाइरहेको छ। डाक्टर काफ्लेका अनुसार सेवा प्रदायक स्वास्थ्य संस्थाले बोर्डमा रियल टाइम दाबी पेश गर्न सकिरहेका छैनन्। बिल भरपाई पनि विद्युतीय हुन सकेका छैनन् भने कतिपय सेवा प्रदायकले बिल भरपाई अपलोड गर्न समेत सकेका छैनन्। दाबीलाई यथार्थपरक एवं भरपर्दो बनाउन समेत नसकेको उहाँको भनाइरहेको छ। बोर्डलाई प्राप्त भएको दाबीलाई तत्काल समीक्षा गर्नका लागि पर्याप्त जनशक्ति नै छैन। समीक्षा गरेको खण्डमा भुक्तानी दिने रकम पनि छैन। उहाँले भन्नुभयो, सरकारले थप बजेट दिए पनि भुक्तानी समीक्षा नभएको अवस्था छ। श्रम शोषण गरेको भन्दै नेपाल मेडिकल कलेज जोरपाटीका आवश्यक चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। सरकारले मन्त्री परिषदबाट पारित भएको न्यूनतम तलब 48,000 पाउनु पर्नेमा नपाएको भन्दै उनीहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले स्वास्थ्य शिक्षा माथिको चरम व्यापारीकरण नियन्त्रण गर, पीजी सिटको कालोबजारी बन्द गर, स्वास्थ्य शिक्षामाथि राजनैतिक बन्द गर, आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा आएका एक आवासीय चिकित्सकले भने, सरकारले मन्त्री परिषदबाट पारित भएको न्यूनतम तलब 48,000 पाउनुपर्ने हो, तर हामीले 19,500 मात्र पाइरहेका छौँ। यो हामीमाथिको चरम श्रम शोषण हो, त्यसकारण हामी आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। सरकारले पारित गरेको न्यूनतम तलब दिनुको साटो आफूहरूलाई कलेजले 19,500 मात्र दिएर श्रम शोषण गरिरहेको उनीहरूको आरोप रहेको छ। नेपालमा विश्व बैंकको ऋण 6 खर्ब 34 अर्ब रुपियाँ पुगेको छ। विश्व बैंक नेपालको सबैभन्दा ठूलो सहयोगदाता हो। विश्व बैंकको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा बैंकको ऋण हिस्सा हरेक वर्ष बढिरहेको छ। आर्थिक वर्ष 2079-80मा 5 खर्ब 80 अर्ब रुपियाँ रहेको ऋण 80-81 को अन्त्यसम्म 6 खर्ब 12 अर्ब रुपियाँ पुगेको थियो भने चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 56 अर्बले बढेको छ। नेपालको कुल ग्राहस्थ उत्पादन 61 खर्ब 67 अर्ब रुपियाँ रहेको छ। यसमा कुल 41.1% ऋण छ। कुल मध्ये 10.3% विश्व बैंकको ऋण रहेको छ। अर्थात् नेपालले विश्व बैंकसँग मात्रै 1/4 ऋण लिएको छ। सरकारले आफ्नो स्रोतबाट खर्च धान्न नसकेर पूर्वाधार विकास लगायतमा काम गर्न आन्तरिक र वैदेशिक ऋण लिँदै आइरहेको छ। चालु आर्थिक वर्षको 6 महिनासम्म नेपालको कुल ऋण 25 खर्ब 36 अर्ब रुपियाँ पुगेको थियो। त्यसमा वैदेशिक ऋणको हिस्सा बढी छ। आन्तरिक ऋणको हिस्सा 12 खर्ब 34 अर्ब रुपियाँ हुँदा वैदेशिक ऋण 13 खर्ब 1 अर्ब रुपियाँ पुगेको छ। बहुराष्ट्रिय ऋणमध्ये विश्व बैंकपछि एसियाली विकास बैंक एडीबीको धेरै रहेको छ। एडीबीको ऋण 4 खर्ब 24 अर्ब रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2079-80मा 3 खर्ब 70 अर्ब रुपियाँ ऋण रहेकोमा 80-81मा 4 खर्ब 6 अर्ब रुपियाँ पुगेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 18 अर्ब रुपियाँले ऋण बढेको छ। तेस्रो बहुराष्ट्रिय साझेदार अन्तर्राष्ट्रिय मुद्रा कोषसँग नेपालले गत पुससम्म 62 अर्ब रुपियाँ ऋण लिइसकेको छ। त्यसैगरी नेपालको द्विपक्षीय ऋण 1 खर्ब 39 अर्ब रुपियाँ पुगेको छ। त्यसमा भारतलाई तिर्नुपर्ने सबैभन्दा बढी 39 अर्ब छ भने चीनलाई तिर्नुपर्ने 35 अर्ब रुपियाँ रहेको छ। यसबाहेक अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मनी, फ्रान्स लगायतको पेरिस क्लब राष्ट्रलाई नेपालले तिर्नुपर्ने रकम कुल 59 अर्ब रुपियाँ पुगेको छ। बाह्य बाहेक नेपालले ट्रेजरी बिल्सबाट 3 खर्ब 52 अर्ब, डेभलपमेन्ट बन्ड्सबाट 8 खर्ब 64 अर्ब रुपियाँ र अन्य शीर्षकमा 17 अर्ब रुपियाँको आन्तरिक ऋण उठाएको छ। मेचीनगर नगरपालिका 8 का परशुराम गिरीले 2 वर्षदेखि व्यावसायिक केरा खेती गर्दै आइरहेका छन्। करिब 10 कट्ठा जमिनमा खेती सुरु गरेका उनले एक सिजनमा 3 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। वैदेशिक रोजगारीमा 17 वर्ष बसेर स्वदेश फर्केपछि गिरीले व्यावसायिक केरा खेती सुरु गरेका हुन्। खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि खेतीको क्षेत्रफल विस्तार गरी 15 कट्ठा बनाएको बताउँदै खेती विस्तारका लागि थप 5 बिघा जमिन खोजिरहेको उनले बताएका छन्। गिरीले G9 जातको केराका 600 बोट लगाएको जानकारी दिँदै यो केराको कोसा पोटिलो, ठूलो।
र पाकेपछि अरूभन्दा स्वादिलो हुने बताउँछन्। रुखो पाखो जग्गा भएकाले धान रोप्दा 10,000 नाफा नहुने ठाउँमा अहिले केरा बेचेरै एक सिजनमा 3 लाख आम्दानी भइरहेको छ। खनजोत मल, रोग किराको नियन्त्रण लगायतमा करिब 1 लाख खर्च हुने जनाउँदै उनले हरेक सिजनमा 2 लाख बचत गरिरहेको बताएका छन्। मेचीनगर, अर्जुनधरा, गौरीगञ्ज, कचन कवल, गौरादह, बारादशी र भद्रपुरमा 1900 हेक्टर क्षेत्रफलमा व्यावसायिक केरा खेती भइरहेको जिल्ला स्थित कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। सामान्यतः केराको बोट 9 महिनामा पसाउने र 1 वर्षभित्रै उत्पादन लिन सकिन्छ। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले नेपालको जटिल भूबनौटका कारण डढेलो र आगलागी नियन्त्रण गर्न चुनौती भएको बताउनु भएको छ। आगो तथा विद्युतीय सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शाही ठकुरीले सरकारले आगलागी र डढेलो नियन्त्रणको प्रयास गरिरहेको भए पनि नियन्त्रण गर्न नसकेको स्वीकार गर्नुभएको छ। नेपालको भूबनौट जटिल छ, भिरपाखा छन्, त्यहाँ आगो लाग्दा अप्ठ्यारो भएको छ। उहाँले थप्नुभयो, जनचेतनाका लागि सबैको महत्त्वपूर्ण भूमिका रहनेछ, सबैको सहयोग हुँदा पनि यो रोकिएको छैन। मन्त्री शाहीले आगो लागिसकेपछि निभाउने दमकल बाहेक उपयुक्त प्रविधि पनि नभएको बताउँदै यसबारे सोच्नुपर्ने बताउनु भएको छ। अहिले अत्याधुनिक हेलिकप्टरको प्रयोग गर्न सकिन्छ कि भन्ने बारेमा पनि छलफल भएको बताउँदै उहाँले यो सम्मेलनबाट प्राप्त हुने सुझावलाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। हरेक वर्ष फागुन चैत्र महिनामा बढी डढेलो लाग्ने गरेको बताउँदै सरकार ठोस योजना बनाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निरन्तरता नै सफलताको कडी हो, यो कुरा राम्रोसँग बुझेका छन् गायक एवं पर्फर्मर दुर्गेश थापाले। आज त्यही निरन्तरता र आफू लागेको क्षेत्रप्रतिको लगावको प्रतिफल स्वरूप स्वाद चाखिरहेको उनी बताउँछन्। यो उतार चढावपूर्ण यात्रामा दुर्गेशले जति गाली कसले खायो होला, उनले जति अपमान कसले सहनु पर्यो होला। यात्रामा जे जस्तो उतार चढाव आए पनि कहीँ कतै डगमगाएनन् उनी, कतै विचलित पनि भएनन्, आफ्नो विधामा अडिग रहे। त्यसकै प्रतिफल हो उनले आज पाएको उचाइ र हाई हाई। मेरो मनमा पाप छैन, हुने एउटा र देखिने अर्को होइन, जे छु त्यही हो, न त मलाई बनावटी आउँछ न त नौटङ्की नै गर्न सक्छु, उनले आफूबारे भने। अहिले उनी जहाँ छन् त्यहाँ छाइरहेका छन्। पछिल्लो समय उनलाई चर्चा, ख्याति र उचाइको चरम चुलीमा पुर्याएको गीत हो दुश्मन हेरेको हेरै। उक्त गीतले उनलाई अहिले देश तथा विदेशमा चर्चा दिलाएको छ। 2 सातादेखि उक्त गीत युट्युबको ग्लोबल ट्रेन्डिङमा छ। उनको माग यति विधि छ कि उनलाई समय मिलाउने हम्मे हम्मे छ। यसबारे उनी भन्छन्, भन्ने नै हो भने मसँग समय नै छैन, हरेक दिन जसो कन्सर्ट पर्ने गरेको छ, त्यसमाथि देश बाहिरको यात्राको समय पनि मिलाउनु परेको छ। यो सबै मेरो सिर्जनालाई मन पराउनुहुने दर्शक श्रोताको माया, साथ र सद्भावको प्रतिफल हो। यति बेला दुर्गेश देश दौडामा छन्। अब एक महिनापछि उनको साङ्गीतिक यात्रा विदेशतिर सुरु हुनेछ। पहिलो चरणमा युरोप, अमेरिका र अस्ट्रेलियामा मेरो कार्यक्रम हुनेछ भने त्यसपछि अन्य मुलुकमा रहनुहुने नेपाली माझ पुग्नेछु, उनले भनेका छन्। उक्त गीत पपुलर हुन्छ जस्तो लागेको थियो, तर यत्रो पपुलर होला भन्ने लागेको थिएन। पहिला हलुका रूपमा साथीभाइलाई सुनाउँदा पनि यो गीत चल्दैन भनेर मलाई गाली गर्थे, त जहिले पनि यस्तै गीत गाउँछस् भनेर गाली गरे, तर आज तिनीहरूले नै मलाई बधाई दिन थालेका छन्, उनले भनेका छन्। अब चिनिन र हिट हुन गायक गायिका आफै स्टेज र भिडियोमा देखिनुपर्ने सुझाव उनको रहेको छ। पर्फर्मेन्सलाई आजको समयको मागको रूपमा लिएका उनले केही गीतलाई सुन्न भन्दा पर्फर्मेन्समा मजा लिन सक्नुपर्ने उनको धारणा छ। अहिले ललितपुरको गोदावरीमा साउथ इन्डियन फिल्म टाइसन नाइडुको छायाङ्कन चलिरहेको छ। पोखरादेखि सुरु भएको छायाङ्कन चन्द्रागिरीपछि गोदावरीमा गरिएको हो। 3 दिने छायाङ्कन कार्यक्रम रहेको व्यवस्थापक पुष्कर लामाले जानकारी दिनुभएको छ। केदार भूषालको फिल्कर आर्ट्सले उक्त फिल्मको नेपाल व्यवस्थापन हेरिरहेको छ। छायाङ्कनका लागि साउथ स्टार साई श्रीनिवास, बेलमकोण्डा, प्रज्ञा जयसवाल सहित 50 जना कलाकार र प्राविधिकहरूको टोली काठमाडौँमा छ। केही दिन अघि चन्द्रागिरीमा छायाङ्कन हुँदा अभिनेता श्रीनिवासले केही नेपाली युट्युबसँग कुराकानी पनि गरेका थिए। उक्त कुराकानीमा उनले नेपालीको माया र सत्कारको प्रशंसा गर्दै धन्यवाद दिए। उनले भने, म नेपाल आउन चाहेर पनि सकेको थिएन। कामकै सिलसिलामा यो मेरो पहिलो भ्रमण भए पनि यहाँ पाएको माया र सत्कार अद्भुत छ। उक्त फिल्मको कथा नेपालसँग जोडिएकाले आफूहरू छायाङ्कन गर्न आएको श्रीनिवासले बताए। उक्त फिल्मले नेपाली कलाकारहरूलाई दक्षिण भारतीय फिल्मसँग जोड्ने पनि बताएका छन्। उक्त एक्सन फिल्मको चर्चा केही पहिलादेखि चलिरहेको छ। श्रीनिवासले आफूलाई नेपाली खाना र परिकार मन परेको बताउँछन्। पशुपतिनाथको दर्शन गरेर मात्रै स्वदेश फर्कने उनले बताएका छन्। अफगानिस्तानका कप्तान महमुद खानले ब्याटिङमा अर्धशतक तथा अन्त्यतिर शानदार बलिङ गर्दै 1 विकेट लिएपछि नेपालले काठमाडौँमा जारी युथ ओडिआई श्रृङ्खलामा लगातार दोस्रो हार बिहोरेको छ। आइतबार भएको नाटकीय खेलमा नेपाल 1 रनले पराजित भएको हो। मुलपानी क्रिकेट मैदानमा 169 रनको लक्ष्य पछ्याएको नेपाल 3 बल बाँकी छँदा 167 रनमै अल आउट भयो। सहिल पटेलले सर्वाधिक 64 रन बनाए पनि जितका लागि भने प्राप्त हुन सकेन। कुनै समय सहज जितको नजिक देखिएको नेपाल अन्त्यतिर लगातार रूपमा विकेट गुमाएपछि दबावमा आएको थियो।
अन्तिम ओभरमा एक विकेट बाँकी र 11 रन आवश्यक रहँदा अफगानी कप्तान महमुद खानलाई दर्शन सुनारले पहिलो र तेस्रो बलमा गरी दुई चौका प्रहार गर्दै नेपाललाई खेलतर्फ फर्काएका थिए। त्यसपछि खेल नाटकीय मोडमा पुगेको थियो। महमुदले दर्शलाई बोल्ड गरे, तर अम्पायरले नो बल देखाएका थिए। त्यही बलमा दर्श क्रिज बाहिर रहँदा किपरले स्टम्प नै निकालेर रनआउटको अपिल गरे। अम्पायरले लामो समयको छलपछि रनआउट मान्यता दिए र अफगानिस्तान 1 रनले विजय भएको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानको U19ले 50 ओभरमा अल आउट हुँदै 168 रन बनाएर नेपाललाई 169 रनको लक्ष्य दिएको थियो। कप्तान महमुद खानले सर्वाधिक 58 रन बनाए। नवौं नम्बरमा ब्याटिङ गरेका रुहुल्लाल अरबले 27 रन बनाए। ओपनर खालिद अहमजाईले 19 रन बनाए। पहिलो खेलमा 300 रन खर्चेको नेपालका लागि बलरले दोस्रो खेलमा उत्कृष्ट प्रदर्शन गरे। नेपालका लागि सन्तोष यादवले किफायती बलिङ गर्दै 10 ओभरमा 23 रन दिएर सर्वाधिक 3 विकेट लिन सफल भए। शिवरिन श्रेष्ठ, विपन प्रसाद शर्माले 2-2 तथा अभिषेक तिवारी र अपराजित पौडेलले 1 विकेट लिए। पहिलो खेलमा नेपाल 130 रनले पराजित भएको थियो। 3 खेलको श्रृङ्खलामा नेपाल 2-0 पछि परिसकेको छ र अब बुधबार हुने अन्तिम खेलमा सान्त्वना जितको खोजीमा नेपाल हुनेछ। यति बेला विश्वका ठूला स्टक मार्केट ओह्रालो लागेका छन्। अमेरिका, जापान, बेलायत, भारतका स्टक मार्केट केही महिनादेखि ओह्रालो लागिरहेका छन्। अमेरिकाको राष्ट्रपति निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्पले मेक्सिको, चीन तथा क्यानाडालाई अतिरिक्त कर लगाउने घोषणा गरेर व्यापार युद्ध सुरुवात गरेका थिए। यसकै कारण केही महिनादेखि नै विश्वका ठूला स्टक मार्केटहरू अत्यन्तै प्रभावित भएका छन्। हालै अमेरिकाबाट आयात हुने वस्तुमा चीनले पनि 34% अतिरिक्त कर घोषणा गरेपछि शुक्रबार अमेरिकी सेयर बजारमा ठूलो गिरावट आएको छ। त्यसअघि ट्रम्पले चीनबाट आयात हुने वस्तुमा अतिरिक्त 34% कर लगाइदिएका थिए। अमेरिकी स्टक मार्केट शुक्रबार एकै दिन 5.4%ले घट्यो। विगत एक महिनामा उक्त सूचकाङ्क 15.98%ले घटेको छ। करिब डेढ महिनामा यो 22% हो। Microsoft, Google, Meta, Amazon, Apple, Tesla जस्ता ठूला टेक कम्पनी सूचीकृत रहेको नास्डाक इन्डेक्समा आएको गिरावटले बियरिस पुष्टि गरिसकेको रोयटर्सले उल्लेख गरेको छ। 19 फेब्रुअरीमा 20,000 नागेको नास्डाक शुक्रबार 15,587मा झरेको हो। नास्डाक मात्र नभई सक्रिय ठूला कम्पनीहरूलाई प्रतिनिधित्व गर्ने डाओ जोन्स विगत एक महिनामा 9.89%मा झरेको छ। 4 मार्चमा 42,561 अङ्कमा रहेको उक्त इन्डेक्स हाल 38,314मा झरेको हो। शनिबारदेखि अमेरिकाका धेरै ठाउँमा मानिसहरू सडकमा निस्किए। उनीहरू डोनाल्ड ट्रम्पले लिएको आर्थिक तथा अन्य नीतिहरू विरुद्ध विरोधमा निस्किएका हुन्। वाम विचार राख्ने संगठनहरूले डोनाल्ड ट्रम्पका नीतिलाई अर्बपतिहरूको समर्थनमा आएको अधिनायकवादी अतिक्रमण भनिरहेका छन्। आन्दोलनकारीहरूका अनुसार अमेरिकी राजधानी वासिङटन डिसी तथा फ्लोरिडा लगायत अन्य सहरहरूमा गरेर करिब 5 लाखभन्दा धेरै मानिसहरू प्रदर्शनमा उत्रिएका छन्। न्यू हेम्पसायर तथा पेन्सिल्भेनिया लगायत टाढा टाढाबाट समेत आएका ट्रम्प विरोधी प्रदर्शनकारीहरू वासिङटन स्मारकको छेउमा भेला भएका थिए। बादल लागेर धुम्मिएको दिनमा प्रदर्शनकारीहरू ट्रम्प विरोधी प्लेकार्ड तथा युक्रेनको झण्डा समेत बोकेर आएका थिए। उनीहरू ट्रम्पले युक्रेनमा आक्रमण गरिरहेको रुससँग सम्बन्ध सुधार गर्न खोजेको विषयमा पनि आक्रोशित देखिन्थे। हिजोको विरोध कार्यक्रम ट्रम्पले दोस्रो कार्यकालमा राष्ट्रपतिको रूपमा पदभार ग्रहण गरेपछि वासिङटन डिसीमा भएको पहिलो सामूहिक प्रदर्शन हो। आन्दोलनकारीहरूले यस्ता कार्यक्रमबाट अन्य अमेरिकीहरूलाई पनि आफ्नो विरोध प्रदर्शन गर्न प्रेरित गर्ने आशा गरेका छन्। नागरिक समाज संस्था न्यू हेम्पसायर फरवर्डका 100 जना सदस्यहरूसहित न्यू हेम्पसायरबाट आन्दोलनकै लागि भनेर आएकी 63 वर्षीय डायन कोलिफ्राथले भनिन्, यो प्रदर्शनको उद्देश्य भनेकै मानिसहरूलाई झकझक्याउनु हो। उनी थप्छिन्, ट्रम्पले आफ्ना विरुद्ध उभिनेहरू विरुद्ध आक्रामक र हिंसात्मक रवैया लिएका कारण धेरै मानिसहरू उनको विरोध गर्न डराएका थिए। उक्त आन्दोलनको उद्देश्य भनेकै चुपचाप बस्न विवश अमेरिकीहरूलाई हामी उठ्यौँ भनेर देखाउनु हो। आशा छ अब उनीहरू हाम्रो शक्ति देख्छन्, त्यसले उनीहरूलाई पनि उठ्न हिम्मत दिनेछ। यी प्रदर्शनहरूलाई ह्यान्ड्स अफ भन्ने नाम दिएको छ। उक्त प्रदर्शनमा संलग्न संगठनहरूमध्ये एक मुभ अनले यस्तो नाम दिएको हो। श्रमिक संगठन, वातावरण सम्बन्धी अधिकारकर्मी तथा प्रगतिशील समूहहरू संलग्न त्यस्ता प्रदर्शनहरू राजधानी वासिङटन डिसी लगायत अमेरिकाको 1000 भन्दा धेरै ठाउँहरूमा भएका थिए। डोनाल्ड ट्रम्पले लगाएको भन्सार महसुलका कारण विश्व अर्थतन्त्रमा तनाव चरम सीमामा पुग्दा विश्वभरका नेताहरू त्यसको जवाब कसरी दिने भनेर तौलिरहेका छन्। अहिलेसम्म चीन, क्यानाडा जस्ता सीमित मुलुकहरूले जवाफी महसुल तोकिसकेका छन्। केही मुलुक र क्षेत्रहरूले भने जवाफी महसुल झन घातक हुने ठानेका छन्। ताइवान र इन्डोनेसियाले जवाफी महसुल नलगाउने घोषणा गरेका छन्। भारतले पनि ट्रम्पले लगाएको 26% भन्सारको बदला लिने योजना नबनाएको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। दुई देशबीच जारी वार्ताका कारण बदला नलिने भारतीय अधिकारीहरूको भनाइरहेको छ। एसियाका चीन, भियतनाम र इन्डोनेसिया भन्दा कम कर लगाइएकोले ट्रम्पसँगको वार्तामा आफू अलि राम्रो स्थितिमा रहेको भारतीय अधिकारीहरूको बुझाइरहेको छ। चीनले भने यसअघि नै बदला स्वरूप अमेरिकी सामानमा 34% भन्सार महसुल तोकिसकेको छ। उता बेलायती अर्थमन्त्री ड्यारेन जोन्सले विश्वव्यापीकरण अन्त्य भएको टिप्पणी गरेका छन्। बीबीसीमा उनलाई सोधिएको थियो, हामीले जाने बुझेको विश्वव्यापीकरण समाप्त भएको हो? जोन्सको जवाब थियो, हो, गत कैयौं दशकमा हामीले जान्दै आएको विश्वव्यापीकरण अब समाप्त भयो। संयुक्त राज्य अमेरिकाको मध्यपूर्वी क्षेत्रमा आएको भीषण आँधीबेहरीका कारण कम्तीमा 16 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय मौसम सेवाले शनिबार आँधीको चेतावनी जारी गरेको थियो। आर्कन्सासदेखि ओहायोसम्म फैलिएको आँधीबेहरीले भवनहरूमा क्षति पुर्याएको, सडकहरू बाढीमय भएको र हालैका दिनमा दर्जनौं चक्रवात उत्पन्न भएका छन्। टेनेसी राज्यको पश्चिमी भागमा 10 जनाको मृत्यु भएको राज्यका अधिकारीहरूले बताएका छन्। केन्टुकी राज्यका गभर्नर एन्डी बेसियरका अनुसार बाढीका कारण एक बालकसहित 2 जनाको मृत्यु भएको छ। सामाजिक तथा स्थानीय सञ्चार माध्यममा सेयर गरिएका तस्बिरमा आँधीका कारण कैयौं राज्यमा व्यापक क्षति पुगेको, घरहरू भत्किएको, रुखहरू ढलेको, बिजुलीका तार ढलेको र कारहरू पल्टिएको देखिएको छ। आँधीका कारण मिसौरीमा 2 र इन्डोनेसियामा 1 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यम र अधिकारीहरूले जानकारी दिएका छन्। फ्रान्सको नेसनल र्याली पार्टीका प्रमुख मारिन ले पेनलाई भ्रष्टाचारको अभियोगमा दोषी ठहर गर्दै सार्वजनिक पदबाट प्रतिबन्ध लगाएपछि उक्त पार्टीले आफ्ना समर्थकलाई प्रदर्शनमा उतार्ने योजना बनाएको छ। यो विशेष फैसलाले फ्रान्सको राजनीतिक संस्थापनलाई स्तब्ध बनाएको छ र उनका केही कट्टर विरोधीहरूले पनि सन् 2027 को मतदानमा अति दक्षिणपन्थी नेता पेनलाई खडा हुन दिनुपर्ने बताएका छन्। ले पेनले फैसला विरुद्ध अपिल दर्ता गराएकी छन्। हामी स्वतन्त्रताको रक्षा गर्न, लोकतन्त्र बचाउन र मरिनलाई समर्थन गर्न फ्रान्सका जनतालाई परिचालन गरौँ, ने पेनको नेसनल र्याली पार्टीले पेरिसमा विरोध प्रदर्शन गर्नुअघि एक्समा उल्लेख गरेको छ। BFM टिभीका लागि सर्वेक्षणकर्ता इलाबेले सार्वजनिक गरेको पछिल्लो सर्वेक्षण अनुसार 56 वर्षीय ले पेनले दुई चरणको राष्ट्रपतीय निर्वाचनमा भाग लिएमा उनी पहिलो चरणको निर्वाचनमा सहजै शीर्ष स्थानमा रहनेछिन्। उनले आफूलाई राष्ट्रपति इमानुएल म्याक्रोको उत्तराधिकारीका लागि उचित विकल्प भएको बताउँदै आएकी छन्। ले पेनलाई सोमबार भ्रष्टाचारको मुद्दामा दोषी ठहर गर्दै आंशिक रूपमा निलम्बित, जेल सजाय र सार्वजनिक पद धारण गर्न तत्काल प्रतिबन्ध लगाइएको थियो। र स्वास्थ्य जानकारीमा बोक्रासहित स्याउ खानुका फाइदा के छन्, यस विषयमा आज हामी चर्चा गर्छौँ। बाह्रै महिना बजारमा पाइने स्याउ स्वास्थ्यका लागि निकै फाइदाजनक छ। फाइबरयुक्त स्याउमा भरपूर फाइबरन्युट्रिएन्ट्स पाइन्छ, जुन हृदयका लागि अत्यन्तै फाइदाजनक मानिन्छ। स्याउमा एन्टिअक्सिडेन्ट तत्त्व हुनुका साथै भरपूर मात्रामा क्याल्सियम पनि पाइन्छ, जसले हड्डीलाई मजबुती प्रदान गर्नुका साथै टुट्नबाट समेत बचाउँछ। स्याउले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउनुका साथै सुगरलाई नियन्त्रणमा राख्न पनि मद्दत गर्छ। शरीरमा रक्तस्रावलाई यथावत राख्न पनि स्याउको सेवन उपयोगी मानिन्छ। स्वास्थ्यका दृष्टिकोणले निकै उपयोगी स्याउलाई केही मानिसहरू भने ताछेर खान रुचाउँछन्। ताछेर छिल्का निकाल्दा स्याउमा पाइने सबै पोषक तत्त्व त्यसैसँग निस्केर जान्छ, जबकि स्याउलाई बोक्रासहित खानाले यसमा भएका सम्पूर्ण तत्त्वले कैयौं प्रकारका रोगहरूबाट बचाउँछ र स्वादिलो पनि हुन्छ। शरीरमा पुर्याउने फाइदा। बोक्रेसँग खाँदा शरीरमा के फाइदा पुग्छ त? ब्लड सुगर। मधुमेहका बिरामीका लागि स्याउ निकै फाइदाजनक मानिन्छ। त्यसमा पनि स्याउको बोक्रा मधुमेहका लागि अझ फाइदाजनक छ। यसले सुगरलाई नियन्त्रण राख्न मद्दत गर्छ। ब्रेन सेल। छिल्कासहितको स्याउको सेवनले दिमाग तेजिलो हुन्छ। साथै छिल्कासहितको स्याउको सेवनले मस्तिष्कको कोषमा ब्रेन सेललाई स्वस्थ राख्न सघाउ पुर्याउँछ। मोतियाबिन्दु। छिल्कासहितको स्याउको सेवनले आँखामा हुने मोतियाबिन्दुको समस्याबाट बचाउन मद्दत गर्छ। आँखा सम्बन्धी अन्य रोग पनि लाग्न दिँदैन। पित्त थैलीको पत्थरी। छिल्कासहितको फाइबरयुक्त स्याउको सेवनले पित्त थैलीमा जमेर बसेको कोलेस्ट्रोललाई बाहिर निकाल्न मद्दत गर्छ, जसले गर्दा पित्त थैलीमा पत्थरी हुन पाउँदैन। दाँतको सडन। दाँतको पहेँलोपना हटाउन तथा दाँतलाई स्वस्थ राख्न स्याउ निकै उपयोगी मानिन्छ। स्याउमा टुथपेस्टको गुण हुने भएकाले यसलाई चपाएर खानाले दाँतमा अड्किएको जिद्दी दागबाट समेत छुटकारा पाउन सकिन्छ। यस्तै छिल्का सहितको स्याउको सेवनले दाँतमा क्याभिटी हुनबाट बचाउँछ। त्यसकारण गर्भावस्थामा रगतको कमी हुन पाउँदैन। क्यान्सर। फाइबर, क्याल्सियम, एन्टिअक्सिडेन्ट तथा पेलेमिडाइड तथा फाइटोकेमिकल्स युक्त स्याउको छिल्काले मोटोपना कम गर्नुका साथै कलेजो, स्तन र आन्द्राको क्यान्सरबाट समेत बचाउँछ। अमेरिकन इन्स्टिच्युट अफ क्यान्सरको अध्ययन अनुसार दैनिक एउटा स्याउको सेवनले स्तन क्यान्सरको सम्भावनालाई 23% सम्म रोक्न सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।